ल त विद्यार्थी भाइ बहिनीहरू, आज म फेरि पनि तपाईँहरूको लागि चाहिँ लिएर चाहिँ आइसकेको छु क्लास 8 को यो कम्पलसरी इङ्ग्लिसबाट मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यो मोडल क्वेसन चाहिँ तपाईँहरूलाई लिएर चाहिँ आएको छु। र यो चाहिँ मैले चाहिँ यो सिडिसीद्वारा चाहिँ प्रकाशित गरेको नमुना प्रश्नपत्र म चाहिँ तपाईँहरूलाई चाहिँ सल्युसन गर्छु। र अब जति पनि भिडियोहरू चाहिँ बनाउँछु त्यो चाहिँ सेट 1, सेट 2 त्यसरी चाहिँ हुनेछ। र यो चाहिँ पहिलो भिडियो हुन भएकाले यसमा मैले चाहिँ तपाईँहरूलाई यो बिएलई मोडल क्वेसन, बिएलई भनेको बेसिक लेभल इक्जामिनेसन बुझिन्छ, यसको फुल फर्म हुन्छ। अब यो मोडल क्वेसन सल्युसन जुन छ 2081 को issued by NEB Nepal examination बोर्डद्वारा चाहिँ यो प्रकाशित गरेको यो नमुना प्रश्नपत्र म चाहिँ तपाईँहरूलाई चाहिँ सल्युसन गरेर चाहिँ प्रोभाइड चाहिँ गर्नेछु। सो तपाईँहरू चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ प्रेस गर्न चाहिँ नभुल्नुहोला, किनभने यस्तै खालका भिडियोहरू म चाहिँ तपाईँहरूलाई चाहिँ लिएर चाहिँ आउँदै नै रहन्छु। र तपाईँहरूलाई चाहिँ मैले चाहिँ जानकारी के गराउन चाहन्छु त भन्दाखेरि मैले चाहिँ अहिलेसम्म तपाईँहरूको लागि चाहिँ सामाजिकको चाहिँ जम्मै 11वटा सेट र यो सिडिसी जुन प्रकाशित गरेको छ मोडल क्वेसन त्यो लगाएर मैले चाहिँ जम्मै 12वटा चाहिँ सेट चाहिँ सल्युसन गरेको छु भने यो हेल्थको पनि मैले चाहिँ तपाईँहरूलाई जम्मै 15वटा सेटलाई मैले 17वटा भिडियोमा चाहिँ जम्मै कम्प्लिटली चाहिँ सल्युसन चाहिँ गरिदिएको छु। र साइन्सको पनि म चाहिँ तपाईँहरूलाई चाहिँ च्याप्टर वाइज चाहिँ सल्युसन चाहिँ प्रोभाइड गर्दै आएको छु र केही केही म्याथको पनि तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ मैले बनाएर चाहिँ हालिदिएको छु। सो तपाईँहरूले चाहिँ ती भिडियोहरूलाई चाहिँ अवश्य नै हेर्नुहोला। र आज मेरो चाहिँ मेन चाहिँ मुख्य उद्देश्य भनेको यो चाहिँ म तपाईँहरूलाई चाहिँ यो कम्पलसरी इङ्ग्लिसबाट यो क्लास 8 को यो सल्युसन चाहिँ गराउन चाहिँ गइराखेको छु। र यसमा चाहिँ तपाईँहरूलाई रिडिङ एन्ड राइटिङबाट चाहिँ यहाँ चाहिँ सोधिएको छ र फुल मार्क्स भनेको तपाईँको 50 मार्कको रहन्छ, जम्मै तपाईँको 50 मार्कको रहन्छ र पास मार्क तपाईँको 20 मार्कमा चाहिँ हुन्छ र फुल मार्क चाहिँ तपाईँले कति ल्याउन सक्नुहुन्छ 50 मार्क। र टाइम चाहिँ तपाईँहरूको लागि चाहिँ कति दिएको हुन्छ त जम्मै 2 घन्टा चाहिँ दिएको हुन्छ। 2 घन्टामा चाहिँ तपाईँहरूले यो 50 मार्कको क्वेसन चाहिँ जम्मै चाहिँ सल्युसन चाहिँ गरिराख्नुपर्ने हुन्छ र 50 मार्क चाहिँ तपाईँहरूलाई प्र्याक्टिकलको रूपमा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ल अब यहाँ हेर्नुहोस् त, अब के भन्छ यता अब यहाँ के भन्छ क्यान्डिडेट्स भनेको परीक्षार्थीलाई भन्छ। Candidate are required to give their answer according to the given instruction. अब जुन इक्जामिनेसन जसले दिन्छ तिनीहरूलाई चाहिँ के गर्नुपर्छ त यो के को आधारमा चाहिँ उसले चाहिँ आफ्नै शैलीमा चाहिँ निर्देशनको आधारमा चाहिँ के गर्नुपर्ने हुन्छ त एन्सर चाहिँ दिनुपर्ने हुन्छ। ल अब यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ पहिलो जुन प्रश्न छ यसलाई म चाहिँ तपाईँहरूलाई चाहिँ इन्ट्रोडक्सन चाहिँ गराउन चाहन्छु। ल अब यहाँ हेर्नुहोस् त, तपाईँहरूलाई चाहिँ यहाँ 1 नम्बरमा चाहिँ के भन्छ, 1 नम्बरको प्रश्नमा रिड the following text. अब तल दिएको यो जुन टेक्स्ट छ त्यसलाई पढ्नुहोस्। त्यसपछि के भन्छ ट्रु फर the true के को लागि लेख्नु त ट्रु लेख्नुहोस्, त्यसपछि फल्स लेख्नु। अब दिएको स्टेटमेन्ट अनुसार यदि तपाईँलाई चाहिँ ट्रु छ भने त्यो टी लेख्नुहोस् अथवा फल्स छ भने एफ लेख्दा पनि हुन्छ। ट्रु फल्स यति बुझ्नु तपाईँलाई चाहिँ यहाँ ट्रु फल्स चाहिँ सोधिएको छ र यसमध्ये चाहिँ तपाईँलाई चाहिँ ट्रु फल्स चाहिँ गर्नुपर्ने हुन्छ, जुन चाहिँ यो रिडिङ एन्ड राइटिङमा चाहिँ पर्छ। ल अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ यति बेसिक चाहिँ जानकारी चाहिँ गराएँ। अब म चाहिँ तपाईँहरूलाई चाहिँ यो कम्प्रिहेन्सन जुन प्याराग्राफ छ त्यसलाई चाहिँ के गर्छु त यसलाई सम्झाउने प्रयास चाहिँ गर्नेछु। ल ल त अब म चाहिँ तपाईँहरूलाई यो सम्झाउँछु। ल अब म चाहिँ सम्झाउन स्टार्ट चाहिँ गर्छु। यता हेर्नुहोस् त, अब यो टेक्स्ट हेर्नुहोस् त। ल अब यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ के दिएको छ, अब सर आइज्याक न्युटनको बारेमा दिएको छ। उहाँ चाहिँ एउटा वैज्ञानिक हुनुहुन्थ्यो। ल यता हेर्नुहोस् त, Isaac Newton was born in 1643, वुलस्थर्पमा चाहिँ जन्मेका हुन्। वुलस्थर्प ठाउँको नाम हो र यो इङ्ल्यान्ड यो देश नै हो। यो वुलस्थर्प भन्ने ठाउँमा चाहिँ इङ्ल्यान्डको वुलस्थर्प भन्ने ठाउँमा चाहिँ उहाँ जन्मिनु भएको रहेछ। त्यसपछि हेर्नुहोस् त, he was the son of peasant. अब ऊ कसको छोरा थियो त सर आइज्याक न्युटन यो पिजेन्टको छोरा थियो। Who died 3 month before के भन्छ आइज्याक वाज बोर्न। अब सर आइज्याक न्युटन चाहिँ जन्मिनुभन्दा पहिला नै उहाँको चाहिँ के भयो त मृत्यु चाहिँ भयो।
कसको त? सर आइज्याक न्युटनको बुवाको। ल, अब यहाँ हेर्नुहोस् त, त्यसपछि भन्छ Newton spend most of his early years with his maternal grandmother। अब सर आइज्याक जुन न्युटन हुनुहुन्थ्यो, उहाँ चाहिँ उसको चाहिँ धेरै चाहिँ समय कहाँ बित्यो त? उसको चाहिँ हजुरआमाको घरमा नै धेरै टाइम चाहिँ बित्यो। र आफ्टर his mother के गर्छ, जब चाहिँ न्युटनको चाहिँ बुवाको बित्नुभयो, त्यसपछि उसको आमाले चाहिँ के गर्नुभयो त? अर्को चाहिँ विवाह गरिहाल्नुभयो। त्यसपछि अब न्युटन कहाँ बस्न थाल्यो त? ऊ आफ्नो हजुरआमाको घरमा बस्न थाल्यो। अब his education was के भयो त? Interrupted by a failed attempt to turn him into a farmer। अब ऊ चाहिँ के गर्न थाल्यो त? अब यो चाहिँ किसानी गर्न थालेन त्यो भन्छ। अब his education was interrupted by a failed attempt to turn him into a farmer। त्यसपछि in the beginning he seemed to be dull boy। अब सुरु सुरुमा चाहिँ के भयो त? जुन न्युटन हुनुहुन्थ्यो, ऊ चाहिँ धेरै नै मन्दबुद्धि टाइपको थियो भन्नाले धेरै नै कमजोर टाइपको थियो। अब he had little interest। अब उसलाई चाहिँ केमा चाहिँ बढी चाहिँ मन पराउँथ्यो त? केही पढाइमा मात्रै चाहिँ, केही अध्ययन गर्नमा मात्रै उसको चाहिँ लिटल इन्ट्रेस्ट चाहिँ हुन्थ्यो भन्नाले त्यति पढाइमा मन पनि लाग्दैन थियो। हाउएभर, जे भए पनि he liked to use his hands। अब उसले चाहिँ के गर्थ्यो त? अब उसले चाहिँ के गर्थ्यो त? आफ्नो हातहरूको प्रयोग गरि नै राख्थ्यो केही केही त्यो गर्नको लागि, एक्सपेरिमेन्ट गर्नको लागि। अब he used to make little machine। अब उसले चाहिँ के गर्थ्यो, के बनाउने गर्थ्यो त? सानो खालको मसिनहरू बनाउने गर्थ्यो। सच एज भयो वाइन्ड मिल। वाइन्ड मिल जुन छ त्यो भयो, जुन पङ्खाहरू हुन्छ नि, जुन सानोमा हामीहरू चाहिँ हावाहुरीमा चाहिँ उडाउनु चाहिँ प्रयोग गर्छौँ अहिले, त्यो चाहिँ भयो। अब त्यो उसले चाहिँ के गर्थ्यो त? सानो खालको चाहिँ वाइन्ड मिल चाहिँ बनाउने गर्थ्यो। त्यसपछि he would catch mice। अब उसले चाहिँ मुसाहरूलाई पनि समात्ने गर्थ्यो। त्यसपछि मेक देम ड्राइभ। अब उनीहरूलाई चाहिँ के गर्थ्यो त? त्यसलाई मसिनमा चाहिँ बसाएर चाहिँ के गर्थ्यो त? त्यो मसिनलाई चाहिँ चलाउने गर्थ्यो, त्यो चाहिँ भन्छ। त्यसपछि at the age of 19। अब न्युटन चाहिँ कति वर्षको चाहिँ हुँदाखेरि, जब 19 वर्षको थियो न्युटन ल ल अब एट the age of कति भन्छ? 19। अब न्युटन वेन्ट कहाँ गयो त? क्याम्ब्रिज युनिभर्सिटी पढ्नको लागि। कहाँ गयो त? क्याम्ब्रिज युनिभर्सिटीमा चाहिँ गयो, वेयर he studied mathematics. र क्याम्ब्रिज युनिभर्सिटीमा गएर उहाँले चाहिँ के गर्नुभयो त? यो म्याथमेटिक्सको चाहिँ अध्ययन गर्नुभयो क्याम्ब्रिज युनिभर्सिटीमा गएर। एन्ड के को बारेमा त? म्याथ एन्ड साइन्सको बारेमा उहाँले चाहिँ धेरै नै राम्रो चाहिँ अध्ययन गर्नुभयो। त्यसपछि भन्छ he started to make discoveries in mathematics। अब उहाँले चाहिँ के गर्नुभयो त? म्याथमेटिक्समा नै खोजहरू गर्न थाल्यो when he was a college student भन्छ। जब ऊ चाहिँ एउटा कलेजको नै विद्यार्थी थियो, त्यहाँदेखि नै उहाँले चाहिँ के गर्नु थाल्यो त? यो खोजहरू चाहिँ गर्न थाल्यो। त्यसपछि he continued to do so after he had achieved his degree। अब उसले चाहिँ आफ्नो डिग्री पाइसकेपछि उहाँले चाहिँ के गर्नुभयो त? कलेज लाइफदेखि नै, पहिलादेखि नै उहाँले चाहिँ के गर्नु थाल्नुभयो त? उहाँले म्याथको बारेमा अध्ययन चाहिँ गर्न थाल्नुभयो। त्यसपछि he was appointed professor of mathematics। अब ऊ चाहिँ केमा चाहिँ नियुक्ति भयो त? यो म्याथमेटिक्सको प्रोफेसरको रूपमा चाहिँ नियुक्ति भयो when he was only 26 years। अब उहाँ जब 26 वर्षको हुनुहुन्थ्यो नि, त्यति बेला नै चाहिँ उहाँ चाहिँ एउटा प्रोफेसरको रूपमा चाहिँ, म्याथमेटिक्सको प्रोफेसरको रूपमा चाहिँ नियुक्ति हुनुभयो। त्यसपछि Newton did not limit his study to math। अब न्युटनलाई चाहिँ के हुन्थ्यो त? म्याथ पढ्दाखेरि कुनै लिमिटै हुँदैन थियो कि 2 घन्टा पढ्छ, 3 घन्टा पढ्छ, अब 5 घन्टा पढ्छ, 7 घन्टा पढ्छ, त्यसको चाहिँ कुनै लिमिटै हुँदैन थियो कि जतिखेर मन लाग्थ्यो त म्याथ चाहिँ पढेको पढे त्यस्तो हुन्थ्यो कि भन्नाले उसको पढाइमा चाहिँ त्यति लिमिट थिएन कि कति पढ्नुपर्छ भनेर, अनलिमिटेड चाहिँ पढ्थ्यो उहाँले। ल, अब he became very interested in the behavior of light। अब उसले चाहिँ के चाहिँ पढ्न मन परायो त? उहाँलाई चाहिँ केमा मन लाग्यो त? अब लाइटको बिहेभियरको बारेमा नै उसलाई चाहिँ धेरै नै राम्रो चाहिँ अध्ययन गर्न चाहिँ उसलाई के भयो त? धेरै नै जिज्ञासु भयो। त्यसपछि his interested in light led to the improvement of telescope। अब जसले गर्दा चाहिँ के भयो त? लाइटकोले गर्दा टेलिस्कोपमा पनि उहाँलाई चाहिँ इन्ट्रेस्ट चाहिँ जाग्यो। त्यसपछि भन्छ the lens used in telescope in those day were not good modern days lens। जुन अहिलेको लेन्सेसहरू जुन हुन्छ नि, त्यस्तो चाहिँ पहिलाको लेन्सेस चाहिँ हुँदैन थियो कि। त्यसै चाहिँ के भयो त? Newton showed that curve mirror could Could be used instead of lenses. अब के गर्न थाल्यो त? ऐनालाई लेन्सको रूपमा चाहिँ प्रयोग गर्न थाल्यो उहाँले, न्युटनले। त्यसपछि these gave better results. अब त्यो ऐनाबाट पनि के भयो त? उसलाई धेरै नै राम्रो खालको रिजल्ट चाहिँ प्राप्त भयो। Some ways in such telescope have been used ever since. त्यो चाहिँ भयो। ल, अब तपाईँहरूलाई चाहिँ यहाँ भन्छ, यहाँ तपाईँहरूलाई चाहिँ भनिरहेको छ यो ट्रु फल्स चाहिँ अब तपाईँहरूलाई चाहिँ छुट्याउन चाहिँ भन्छ। अब यहाँ हेर्नुहोस् त, ट्रु फल्स चाहिँ यसमा चाहिँ लेख्नुपर्ने हुन्छ। अब के भन्छ यता? यता छ तपाईँहरूलाई चाहिँ, यता हेर्नुहोस् त। अब तल चाहिँ म तपाईँहरूलाई चाहिँ लग्छु। अब पहिलो नम्बरमा छ, यहाँ चाहिँ पहिला क्वेसनबाट चाहिँ पनि हेरौँ। अब के भन्छ? अब के भन्छ? Isaac Newton's father died before he was born. अब सर आइज्याक न्युटनको बुवा चाहिँ ऊ जन्मनुभन्दा पहिला नै मऱ्यो त। यहाँ चाहिँ दिएको छ कि छैन तपाईँहरूलाई? यता हेर्नुहोस् त, he was the son of peasant who died 3 month before Isaac was born. त के हुन्छ यसमा? यसमा के हुन्छ? ट्रु नै हुन्छ। यता के लेख्नु होला त? यहाँ चाहिँ तपाईँलाई ट्रु नै लेख्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ पनि मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यहाँ लेखेको छु true. The text says his father died 3 month before he was born. So त्यसैले चाहिँ के भयो त? यहाँ ट्रु चाहिँ भयो। त्यसपछि अब तपाईँहरूलाई चाहिँ अर्कोमा के भन्छ? यहाँ हेर्नुहोस् त। अब यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ भनिरहेको छ, अब बी नम्बरमा Newton got parental love in his childhood. अब न्युटन चाहिँ आफ्नो बाल्यावस्थामा चाहिँ आफ्नो आमा बुवाको चाहिँ माया पाउनु भयो त? प्यारेन्टल सपोर्ट चाहिँ पायो त? त यो टेक्स्टमा चाहिँ के भन्छ त? होइन, योमा चाहिँ के भयो त? अब उहाँले चाहिँ के गर्नुभयो त? यहाँ हेर्नुहोस् त, न्युटन, यहाँ हेर्नुहोस् त के छ, Newton spend most of his early years with his maternal grandmother. अब उसले चाहिँ आफ्टर his mother remarried. अब उसले चाहिँ के भन्छ यो टेक्स्टमा? अब जब चाहिँ न्युटनको बुवा चाहिँ मऱ्यो त उसको आमाले चाहिँ के गर्यो त? अर्को बिहे गर्यो। र त्यसपछि चाहिँ के भयो त? न्युटन चाहिँ आफ्नो हजुरआमासँग नै बस्न थाल्यो। भन्नाले उसले चाहिँ सानैदेखि चाहिँ आफ्नो पारिवारिक चाहिँ त्यो के भन्छ प्यारेन्टल सपोर्ट चाहिँ पाएको थिएन। त त्यसैले चाहिँ के हुन्छ त? यो यहाँ चाहिँ तपाईँको जुन 2 नम्बरमा छ नि, यताको बी नम्बर छ, त्यो चाहिँ के हुन्छ? फल्स हुन्छ। यहाँ चाहिँ म यता रिजनसहित पनि दिएको छु, यो रिजन नलेख्दा पनि हुन्छ। यहाँ छ नि, अब पहिलो नम्बर त ट्रु भइ नै हाल्यो। यहाँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो प्यासेजमा छ भने तपाईँले चाहिँ हाइलाइटर पनि गरिदिएको छु। र सेकेन्ड नम्बरमा के भयो त? यो फल्स छ। His mother के भयो त? Remarried and he lived with his grandmother, suggesting lacked parental presence. अब भन्नाले उसले चाहिँ आफ्नो आमा बुवाको चाहिँ त्यति चाहिँ पाएन। भन्नाले बुवा त ऊ जन्मिनुभन्दा पहिला नै मऱ्यो, तर त्यो आमा जब जुन थियो उसको आमा, त्यो चाहिँ के भयो त? अर्को नै बिहे गरिहाल्नु भयो। ल, त्यो चाहिँ भयो। त यहाँ चाहिँ के हुन्छ? फल्स चाहिँ हुन्छ। अब यहाँ हेर्नुहोस् त, अब सी नम्बरमा चाहिँ तपाईँलाई चाहिँ भनिरहेको छ, अब ट्रु फल्समा नै छौँ हामी। अब ट्रु फल्स यता छ, के दिएको छ सी नम्बरमा? Newton's family supported him in his study. अब न्युटनको फ्यामिलीले चाहिँ उसलाई चाहिँ पढ्न चाहिँ सपोर्ट चाहिँ गर्यो त? यहाँ छ न्युटनको फ्यामिलीले। अब हेर्नुहोस् त, अब उसको आमाले त पहिला नै चाहिँ अर्को बिहे गरिहाल्यो, त कहाँ सपोर्ट गर्यो त? यो चाहिँ के हुन्छ? फल्स भयो। भन्नाले उसको ग्रान्ड मदरले अथवा हजुरआमाले नै उसलाई चाहिँ सपोर्ट गर्यो, त यो चाहिँ के हुन्छ? फल्स चाहिँ हुन्छ। यहाँ हेर्नुहोस् त, यसको कारण पनि लेखिदिएको छु। सो कारण तपाईँहरूले चाहिँ नलेख्दा पनि हुन्छ। यता हेर्नुहोस् त, फल्स। The के भन्छ, the text mention his mother try to turn him into farmer. अब उसले चाहिँ के गर्छ, उसको जुन आमा थियो नि, उसले चाहिँ के गर्छ, आफ्नो छोरालाई किसान बनाउन चाहन्थ्यो। भन्नाले पढाइमा चाहिँ त्यति त्यसलाई चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ जगाउने खालको थिएन। भन्नाले त्यसको आमाले पनि छोरा पढ्दा पनि हुन्छ नपढ्दा पनि हुन्छ त्यस्तो चाहिँ खालको थियो। भन्नाले पढाइमा सपोर्ट नगर्ने खालको थियो। भन्नाले यो चाहिँ के भयो त? फल्स थियो। यहाँ मैले लेखेको छु नि, the text mention his mother try to turn him into farmer. भन्नाले न्युटनलाई चाहिँ उसको आमालाई चाहिँ के बनाउन चाहन्थ्यो त? एउटा किसान बनाउन चाहन्थ्यो। And he had little interest in early studies. भन्नाले अब न्युटनलाई चाहिँ केमा थियो त? उसको चाहिँ आफ्नो पढाइमा नै हल्का हल्का चाहिँ ध्यान थियो, त्यो चाहिँ थियो, तर उसको आमालाई चाहिँ त्यति सपोर्ट गरेको थिएन। ल, अब सी नम्बरमा भइहाल्यो। ल, अब म चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँलाई चाहिँ दिएको छ। अब के भन्छ, अब यहाँ पनि चाहिँ तपाईँलाई चाहिँ दिएको छ नि, यहाँ म चाहिँ तपाईँलाई चाहिँ यो अब कहाँ दिएको छ त्यो पनि म तपाईँलाई चाहिँ यो चाहिँ यता हेर्नुहोस् त। अब his education was interrupted by failed attempt to turn him into a, यहाँ दिएको छैन फार्मर। अब उसको आमाले चाहिँ के बनाउन चाहन्थ्यो त? एउटा किसान बनाउन चाहन्थ्यो। यता हेर्नुहोस् त, त्यसपछि के छ त? अब डी नम्बरमा, अब at Cambridge University Newton started making discoveries in mathematics. अब जब न्युटनले चाहिँ क्याम्ब्रिज युनिभर्सिटी चाहिँ जोइन गर्यो त Newton started making discovery in mathematics. अब न्युटनले चाहिँ म्याथमेटिक्समा के के चाहिँ खोज गर्न थाल्यो त? अब यहाँ हेर्नुहोस् त, यहाँ पनि पढ्नुहोस् त, यहाँ क्याम्ब्रिजको बारेमा दिएको छ। एट the age of यहाँ चाहिँ दिएको छ हो, के भन्छ, at the age of 19 Newton went to Cambridge University where he studied mathematics and के भन्छ science. He started to make discovery in mathematics when he was a college student. दिएको छ कि छैन त? यो चाहिँ के भयो तपाईँको, यहाँ हेर्नुहोस् त, यो चाहिँ ट्रु नै भयो। ल यहाँ हेर्नुहोस् त, यो चाहिँ भयो तपाईँको ट्रु नै भयो, because यहाँ चाहिँ मैले कारण पनि लेखेको छु छैन। यहाँ हेर्नुहोस् त, he went to Cambridge के भन्छ at 19 and start making discovery while a student. जब ऊ उहाँ चाहिँ विद्यार्थी थियो त्यति बेला चाहिँ के गर्न थाल्यो त, क्याम्ब्रिज युनिभर्सिटीमा गएर त्यहाँ पढ्न पनि थाल्यो र केही केही चाहिँ डिस्कभरी पनि गर्न थाल्यो। ल अब यसरी चाहिँ तपाईँको चाहिँ त्यो भयो। ल अब लास्टै हेरौँ त हाम्रो ट्रु फल्सको, यो मोडल क्वेसनको ट्रु फल्समा हेरौँ हामी। यहाँ हेर्नुहोस् त, अब के दिएको छ यी नम्बरमा, Newton findings about curved mirror improve telescope. अब उहाँले चाहिँ के गर्दा, न्युटनले चाहिँ यो के पत्ता लगाउन चाहन्थ्यो त, यो कर्भ जुन बाङ्गिएको जुन मिरर छ, ऐना जुन छ, त्योबाट चाहिँ उसले चाहिँ इम्प्रुभ गरेको चाहिँ टेलिस्कोप चाहिँ बनाउन चाहन्थ्यो त। यता हेर्नुहोस् त, पत्ता लगायो त। अब त्यो चाहिँ तपाईँलाई चाहिँ भनिरहेको छ। अब यो पनि ट्रु नै हुन्छ। यता हेर्नुहोस् त, अब यहाँ चाहिँ ट्रु हुनुको कारण चाहिँ के भयो त, the text states curve mirror gave better results have been used in telescope ever since चाहिँ त्यो भयो। ल अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो ट्रु फल्सको पनि तपाईँहरूलाई चाहिँ गराइ नै दिएँ। ल अब तपाईँहरूलाई चाहिँ यो ट्रु फल्स पनि भयो। सो अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो ट्रु फल्सको बारेमा पनि डिटेलमा चाहिँ अध्ययन चाहिँ गराइ नै दिएँ। अब तपाईँलाई चाहिँ केही अप्ठ्यारो छ भने तपाईँहरूले भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुनेछ। ल अब तपाईँहरूलाई चाहिँ यहाँ दिएको छ, यहाँ हेर्नुहोस् त, अब 2 नम्बरमा छ रिड the paragraph. अब तपाईँलाई चाहिँ यो अनुच्छेद चाहिँ पढ्न भन्छ, तलको अनुच्छेद पढ्नुहोस् and put the sentence in the correct order. अब सही क्रम मिलाएर चाहिँ तपाईँलाई के भन्छ त, जुन टेक्स्टमा दिएको छ त्यसलाई चाहिँ मिलाएर राख्न भनिराखेको छ। र यो जुन पहिला तपाईँले जुन ट्रु फल्स चाहिँ हेर्नुभयो त्यो चाहिँ एउटा ट्रु फल्स चाहिँ बनाउँदाखेरि तपाईँहरूले 1 मार्क चाहिँ तपाईँले चाहिँ प्राप्त गर्नुहुन्छ। भन्नाले एउटा चाहिँ ट्रु फल्स एउटा बनाउनु भयो भने 1 मार्क र 5को 5वटा चाहिँ तपाईँले एदेखि ईसम्म बनाउनु भयो भने तपाईँले ठ्याक्कै 5 मार्क चाहिँ तपाईँले पाइसक्नु भएको छ। अब यहाँ हेर्नुहोस् त, अब यसमा पनि चाहिँ तपाईँले यदि यहाँ चाहिँ तपाईँले चाहिँ अर्डर मिलाउन चाहिँ दिएको छ, यदि अर्डर चाहिँ तपाईँले चाहिँ राम्ररी चाहिँ मिलाइहाल्नु भयो भने तपाईँले एउटा अर्डर चाहिँ मिलाउँदाखेरि तपाईँले 1 मार्क चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र 5को 5वटा अर्डर चाहिँ मिलाइहाल्नु भयो भने तपाईँले कति पाउन सक्नुहुन्छ, ठ्याक्कै 5को 5 चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। ल अब यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ राइटरको बारेमा चाहिँ केही दिएको छ। सो अब लागो यो राइटरको बारेमा चाहिँ केही पढौँ, त्यसपछि हामी अर्डर मिलाउनेतिर लाग्नेछौँ। ल यहाँ के भन्छ, I knew very little about Mustang. मैले चाहिँ थोरै चाहिँ के को बारेमा थाहा पाएँ त, मुस्ताङको बारेमा थाहा पाएँ। नेपाल बिफोर, नेपाल जानुभन्दा पहिला I visited there in 2020मा चाहिँ यो राइटरले चाहिँ के नेपालमा चाहिँ भिजिट गर्नु भएको छ, त्यो चाहिँ यहाँ छ। अब त्यसपछि I was curious to see, अब म चाहिँ के हेर्न चाहिँ उत्सुक थिएँ त, place untouched by tourist away from the busy life of Hong Kong, त्यो चाहिँ भयो। अब म चाहिँ हङकङमा चाहिँ बिजी हुँदा पनि म चाहिँ के को ठाउँ चाहिँ हेर्न चाहन्थेँ त, नेपालको चाहिँ यो मुस्ताङ जुन छ नि, मुस्ताङमा रहेको ठाउँ चाहिँ हेर्न चाहन्थेँ, त्यो चाहिँ भन्छ। ल अब Mustang has only been open to, अब यो के को लागि चाहिँ खुला छ त, टुरिस्ट। यो के को लागि खोलेको थियो त मुस्ताङमा, यो टुरिस्टको लागि चाहिँ खोलेको थियो, पर्यटकहरूको लागि चाहिँ खोलेको थियो। कहिले त 1992मा चाहिँ खोलेको थियो। नन नेपाली के भन्छ, नन नेपाली गैर नेपालीको लागि टुरिस्ट जस्तै need a special travel permitted to enter Upper Mustang चाहिँ त्यो भयो। माथि जानको लागि चाहिँ के भयो त, अप्पर मुस्ताङ त्यो चाहिँ खोलेको थियो, त्यो चाहिँ भन्छ यो टेक्स्टमा। अब तपाईँलाई चाहिँ यहाँ भन्छ, अब अन the first night, अब पहिलो रातिमा चाहिँ के भयो त, I stayed in Pokhara to meet up with my tour group. अब म चाहिँ आफ्नो टुर जुन छ नि त्योसँग चाहिँ के भयो त, पहिला आफ्नो साथीहरूसँग चाहिँ जो साथीहरूसँग चाहिँ टुर ग्रुपमा गएको थियो त्योसँग चाहिँ कहाँ बसेँ त, पोखरामा चाहिँ बसेँ। Stayed and meet my tour group, ल त्यो चाहिँ भन्छ। ल यता हेर्नुहोस् त, ल अब के भन्छ, अब Pokhara is the starting point for many treks. अब पोखरा चाहिँ के को लागि चाहिँ त्यो स्टार्टिङ हुँदैछ त, यो ट्रेक्सको लागि, जुन ट्रेकिङ गर्छ नि त्यसलाई नै ट्रेक्स भन्छ हो, ट्रेक्सको लागि। That can be taken in the Himalayas. अब त्यहाँ के के छ त, हिमालयमा नै ट्रेकिङ गर्छ नि, हिमाल भयो पहाडमा पनि ट्रेकिङ चाहिँ गर्छ। ल अब the staff of the hotel, अब होटलको चाहिँ स्टाफले चाहिँ के हामीले चाहिँ प्रदान गर्नुभयो त, हामीलाई अथवा मलाई विथ क्युजन्स एन्ड ब्ल्याङ्केट, हामीहरूलाई चाहिँ के गर्छ त, तकिया र ब्ल्याङ्केट चाहिँ त्यो प्रदान गर्नुभयो to ensure I would not get cold during the night। अब हामीलाई चाहिँ के गर्नुभयो त? यो कजन्स एन्ड ब्ल्याङ्केटहरू चाहिँ केही खानपिन पनि हामीले चाहिँ के गर्नुभयो त? प्रोभाइड चाहिँ गर्नुभयो यो होटलको स्टाफले, जसले गर्दा चाहिँ के भयो त? हामीलाई त्यो के भयो त? रातिमा चाहिँ हामीलाई चिसो चाहिँ हामीले अनुभव चाहिँ गरेनौँ, त्यस्तो सेन्स चाहिँ लाग्छ यसको। अब the next day, अब हामीले चाहिँ के अर्को दिन चाहिँ के गर्छ? My tour guide Rina picked। अब टुर गाइड जुन छ नि, टुर त्यो गाइडको नाम के थियो त? रिना, जसले चाहिँ हामीलाई के गर्छ? पिक मी, मलाई चाहिँ के गर्छ? Pick me up early and we jumped in a jeep। अब हामी कहाँ गयो त? जिपमा टु स्टार्ट the journey. जनवरीमा चाहिँ गएको रहेछ। In Nepal is usually somewhere between कति छ त? 0 degree Celsius to 15 degree Celsius in the Himalaya। अब हिमालयमा चाहिँ कति टेम्परेचर त्यहाँको थियो त? 0देखि लगभग 15 डिग्री सेल्सियससम्म रहेको छ। ल, फर that reason, अब यो कारणले गर्दा the winter month draw few tourist to Nepal। अब यो कारणले गर्दा चाहिँ के भयो त? धेरै जसो चाहिँ टुरिस्टहरू नेपालमा चाहिँ आउन थालिएका छन्। ल, अब even though I was on my own, त्यसपछि I was not lonely as we ended picking up and dropping off several locals on the way। हामी चाहिँ के गर्छ? विभिन्न ठाउँमा चाहिँ घुम्यो, त्यसपछि त्यो भयो टुर गऱ्यो, त्यो चाहिँ भन्छ। त्यसपछि after a full 7 hours, त्यसपछि हामी के भयो त? 7 घन्टापछि ट्राभल, त्यसपछि we arrive our first travel spot, के भन्छ? तातो पानी त्यहाँ चाहिँ त्यो भयो। हामी चाहिँ कहाँ चाहिँ पुग्यौँ त? त्यो 7 घन्टा पछिको चाहिँ ट्राभल पछि हामी कहाँ पुग्यौँ त? तातो पानीमा चाहिँ स्पोट तातो पानी चाहिँ पुग्यो, मिनिङ अ हट स्प्रिङ त्यहाँ चाहिँ पुग्यो, जुन चाहिँ के को लागि चाहिँ जनाउँछ त? यो हट स्प्रिङको लागि। ल, यहाँ हेर्नु त, the spring itself was a small but charming natural pool। अब त्यहाँ चाहिँ के थियो त? अब उसले चाहिँ आफ्नो के को लागि जनाउँछ त? स्प्रिङको लागि जनाउँछ, चिसोको लागि चाहिँ जनाउँछ, तर त्यो चाहिँ के थियो त? आफैमा चाहिँ एउटा चार्मिङ नेचुरल पुल चाहिँ थियो। ल, यता हेर्नुहोस् त, while relaxing in the warm water, अब जब हामीले चाहिँ यो वार्म वाटर, जब तातो पानीमा हामी चाहिँ रिल्याक्सिङ गर्न थाल्यो, यता हेर्नुहोस् त, त्यसपछि my tour guide said about her life growing up in Nepal। त्यसपछि चाहिँ के भयो त? यो जुन टुर गाइड थियो नि, त्यसले चाहिँ के गर्छ, उसले चाहिँ आफ्नो बारेमा चाहिँ केही केही नेपालमा चाहिँ रहेको कुराहरू चाहिँ भन्न थाल्यो। त्यसपछि she told me about the rustic daily living condition। अब उहाँले चाहिँ यहाँको त्यो बासिन्दाहरूको चाहिँ कस्तो चाहिँ जीवनशैलीहरू रहेको छ, यहाँ चाहिँ बस्दा चाहिँ के के चाहिँ त्यो हुन्छ, उहाँले चाहिँ के गर्नुभयो त? हामीलाई जानकारी चाहिँ गराउनु भयो। त्यसपछि नेचुरल ब्युटी, अब यहाँको चाहिँ प्राकृतिक सौन्दर्यको बारेमा पनि जनाउनु भयो। त्यसपछि the place combined with its loving people was something that could not be replaced anywhere else in the world। अब यहाँको मान्छेहरूले चाहिँ हामीले चाहिँ दिनुभएको माया चाहिँ के भयो त? हामीले चाहिँ कहिले चाहिँ त्यो गर्न सक्दैनौँ, बिर्सिँदैनौँ र के भयो त? हामी त्यो माया चाहिँ कतै पाउँदैन, त्यो चाहिँ भनिरहेको छ त्यो राइटरले। अब र यति चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ सम्झाएँ। अब यहाँ हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ यहाँ यो चाहिँ क्रम मिलाउन चाहिँ दिएको छ। यहाँ ए, त्यसपछि बी, त्यसपछि सी, त्यसपछि डी र ई चाहिँ दिएको छ। अब यहाँ हेर्नुहोस् त, मैले चाहिँ यसको एन्सर चाहिँ तपाईँलाई चाहिँ यहाँ प्रोभाइड चाहिँ गरेको छु। एक नम्बरको त ट्रु फल्स त मैले चाहिँ तपाईँलाई भन्ने दिएँ। त्यसपछि यहाँ भन्छ, अब जुन 2 नम्बरमा छ नि, यो चाहिँ जुन यो तपाईँलाई चाहिँ जुन बी नम्बरमा दिएको छ, यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँलाई चाहिँ जुन बी नम्बरमा दिएको छ, म तपाईँलाई चाहिँ हाइलाइट नै गरिदिन्छु। यो जुन बी नम्बरमा दिएको छ, यो चाहिँ के हुन्छ त? फर्स्ट नम्बरमा चाहिँ आउँछ। यो जुन छ नि फर्स्ट नम्बरमा आउँछ। जस्तै यहाँ दिएको छ travel permission is needed for non Nepali tourist enter Upper Mustang। अब नन नेपालीको लागि चाहिँ के चाहिन्छ त? ट्राभल चाहिँ पर्मिसन चाहिँ चाहिन्छ, needed for non Nepali tourist to enter Upper मुस्ताङको लागि। ल, यता हेर्नुहोस् त, अब यो चाहिँ हामीलाई चाहिँ कहाँ दिएको छ त? यहाँ हेर्न सक्नुहुन्छ त, म तपाईँलाई चाहिँ हाइलाइटेड पनि गरिदिन्छु। अब यहाँ हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ अप्पर दिएको छैन नि, यता हेर्नुहोस् त, अब non Nepali tourist need a special travel permit to enter Upper Mustang हो। सो त्यसैले चाहिँ यो के भयो त? यो चाहिँ फर्स्ट नम्बरमा चाहिँ भयो। तपाईँलाई चाहिँ यहाँ अर्डर मिलाउन चाहिँ दिएको छ। सो मैले चाहिँ के गर्थेँ यता यसलाई चाहिँ यहाँ हेर्नुहोस् त, यसलाई चाहिँ मैले चाहिँ के गर्दा travel permission is needed for non Nepali tourist to enter Upper Mustang। यो चाहिँ भयो हाम्रो जुन बी नम्बरको थियो, त्यो चाहिँ के भयो त? फर्स्ट नम्बरमा चाहिँ आइदियो। ल, त्यसपछि छ जुन ए नम्बरको छ नि, त्यो चाहिँ के भयो त? The staff of the hotel Pokhara were caring। अब त्यो चाहिँ भयो। अब यो चाहिँ तपाईँलाई चाहिँ यता दिएकै छ नि, यो चाहिँ त्यसपछि सेकेन्डमा चाहिँ यता दिएको छ। अब यहाँ चाहिँ तपाईँलाई चाहिँ दिएको पनि छ। यहाँ चाहिँ तपाईँलाई चाहिँ यता क्युरियस टु सी। अब यता हेर्नुहोस् त, तपाईँलाई चाहिँ यहाँ चाहिँ हेर्नुहोस् त, यता हेर्नुहोस् त, यो चाहिँ तपाईँले पढ्नुहोस् त। यता के फर्स्ट नाइटको कुरा गरेको छ। I stayed Pokhara in meet up with my tour group. Pokhara is starting point of for many treks. यता दिएको छैन, टेकिङ इन हिमालय। त्यसपछि the staff hotel provides me the cushions and blanket ensure I could not get cold during the night. यहाँ दिएको छ कि छैन? त्यो छ चाहिँ छ त। यो चाहिँ के भयो त? यो बी नम्बरको थियो, त्यो चाहिँ के भयो त? फर्स्ट नम्बरमा जान गइहाल्यो। त्यसपछि यो जुन छ नि, the staff of the hotel in Pokhara were caring हो, पोखराको जुन स्टाफले चाहिँ हामीलाई केयरिङ गर्यो, त्यो चाहिँ के भयो त? यो फर्स्ट सेकेन्ड नम्बरमा चाहिँ जान्छ। यो चाहिँ भयो फर्स्ट, त्यसपछि यो भयो सेकेन्ड। ल, अब तपाईँलाई चाहिँ यहाँ अब यति चाहिँ बुझिसके पश्चात अब यता हेर्नुहोस् त, जुन यहाँ हेर्नु सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ यहाँ त बुझिसक्नु भएको छ होला। अब यही नम्बरको चाहिँ गयो फर्स्टमा र यता हेर्नुहोस् त, ए सरी, यता हेर्नुहोस् त, कहाँ म फेरि गइहालेँ। यहाँ हेर्नुहोस् त, जुन बी नम्बरको थियो नि, त्यो चाहिँ कहाँ गयो त? फर्स्टमा चाहिँ गयो। त्यसपछि यो बी नम्बरको फर्स्टमा गयो, त्यसपछि ए नम्बरको सेकेन्डमा, त्यसपछि ई नम्बरको चाहिँ कहाँ गयो त? यहाँ यो ई नम्बरको चाहिँ थर्डमा चाहिँ गयो। अब के भन्छ? Few tourist visit Nepal during the winter season. अब थोरै चाहिँ के गर्छ त? जुन टुरिस्टहरू छ, थोरै थोरै जुन टुरिस्टहरू छ, त्यो चाहिँ कहिले चाहिँ त्यो भिजिट गर्छ त? यता विन्टर सिजनमा चाहिँ गर्छ भन्नाले जाडो मौसममा नै चाहिँ गर्छ। त्यो यता हेर्नुहोस् त, यो पनि दिएको छ कि छैन? यहाँ चाहिँ तपाईँलाई चाहिँ दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। The next day यता हेर्नु त, my tour Rina picked me early. We jumped in a jeep to start journey. January Nepal is usually somewhere between यतादेखि यतिसम्म रहन्छ Himalaya. For what reason winter month drew few tourist छ कि छैन? यता चाहिँ तपाईँलाई चाहिँ यसको दिएको छ। ल, यता हेर्नुहोस्, यतिसम्म चाहिँ तपाईँलाई हेर्नुभयो। ल, अब यति चाहिँ त मैले चाहिँ तपाईँलाई चाहिँ हेराइदिएँ। अब यता हेर्नुहोस् त, अब यति चाहिँ बुझिसके पश्चात अब जुन यताको जुन हेर्नुहुन्छ नि, त्यसपछि जुन सी नम्बरको थियो नि, त्यो कहाँ गयो त? 4 नम्बरमा गयो। कहाँ गयो त? 4 नम्बरमा चाहिँ तपाईँको त्यो गयो। यता हेर्नुहोस् त, the winter tour guide share her experience. अब जुन यो जुन गाइड गर्यो नि हामीलाई, उसले चाहिँ के गर्छ, आफ्नो चाहिँ जुन एक्सपिरियन्स थियो यो हट स्प्रिङको बारेमा, उसले चाहिँ के गर्छ, यहाँको बारेमा, यहाँको जनजीवन कस्तो हुन्छ त्यसको बारेमा उहाँले चाहिँ के गर्नुभयो त, यो जुन टुरिस्ट जुन गाइड थियो, एउटा गाइड जसले चाहिँ हामीलाई चाहिँ त्यो घुमायो, त्यसले चाहिँ के गर्छ, आफ्नो एक्सपिरियन्सहरू चाहिँ हामीलाई सेयर चाहिँ गर्नुभयो। यो चाहिँ कहाँ जान्छ त? तपाईँको यो फोर्थ नम्बरमा जान्छ र यो डी नम्बरको जुन छ त्यो 5 नम्बरमा जान्छ। यता हेर्नुहोस् त, the writer visit Nepal to के भन्छ, the writer's visit to Nepal was very memorable one चाहिँ तपाईँलाई भन्छ। सो मैले चाहिँ तपाईँलाई चाहिँ यसको जम्मै चाहिँ तपाईँलाई चाहिँ यो कसरी चाहिँ त्यो गर्छ त, मैले चाहिँ तपाईँलाई चाहिँ यो हरू चाहिँ जम्मै चाहिँ भनिदिएँ। यो यसलाई चाहिँ क्रम मिलाएर चाहिँ तपाईँलाई चाहिँ भनिदिएको छु। यता हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँलाई चाहिँ भनिदिएको छु जम्मै त्यो कहाँ कहाँ चाहिँ त्यो जान्छ, तपाईँले चाहिँ प्याराग्राफबाट पनि हेर्न सक्नुहुनेछ। ल अब त्यहाँ हेर्नुहोस् त, अब छोटकरीमा म चाहिँ तपाईँलाई फेरि रिभिजन गराइदिन्छु, फेरि तपाईँले चाहिँ बुझ्न अप्ठ्यारो नहोस्। जुन छ नि यो बी नम्बरको थियो त्यो कहाँ गयो त? फर्स्ट नम्बरमा गयो, त्यसपछि ए नम्बरको सेकेन्डमा, त्यसपछि ई नम्बरको थर्डमा, त्यसपछि सी नम्बरको फोर्थमा, त्यसपछि डी नम्बरको फिफ्थमा गयो। र यसरी चाहिँ हाम्रो के भयो त, एरेन्ज चाहिँ भयो। ल अब हाम्रो चाहिँ स्टार्ट हुन्छ तपाईँको यो थ्रीदेखि। यहाँ हेर्नुहोस् त, थ्री नम्बरमा चाहिँ अब के भनेको छ, अब थ्रीदेखि चाहिँ अब म तपाईँलाई चाहिँ सोल्युसन गरेर चाहिँ भन्छु। अब यो चाहिँ हाम्रो सकेको छ। यहाँ चाहिँ हेर्नुहोस् त के भनेको छ, रिड the following text. अब तलको चाहिँ यो टेक्स्टलाई चाहिँ त्यो तालिकालाई चाहिँ पढ्नु, यो चाहिँ तलको चाहिँ जुन स्टोरी छ त्यो पढ्नु। इन the के भन्छ, in the blanks with correct words or phrase from the text. अब तपाईँलाई चाहिँ के भन्छ, तलको जुन फ्रेजेसहरू छ त्यसलाई चाहिँ के गर्नु त, यो खाली ठाउँलाई चाहिँ भर्नुहोस्। ल यता चाहिँ तपाईँलाई चाहिँ यहाँ चाहिँ तपाईँलाई चाहिँ खाली ठाउँ चाहिँ तपाईँलाई दिएकै छ। अब यसलाई चाहिँ के गर्नुपर्छ त, भर्नुपर्ने हुन्छ। ल अब यहाँ हेर्नुहोस् त, अब के भन्छ यता, ल यता हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँलाई दिएको छ। अब मिल्क मेड, मिल्क मेड भनेको एउटा दुध बेच्ने केटीलाई चाहिँ बुझिन्छ कि। अब दुध बेच्ने एउटा केटी थियो, हेर्नुहोस् त, had been out to milk the cows and was returning from the field with the shining milk के भन्छ पेल ब्यालेन्स nicely on के भन्छ अन हर हेड। अब एउटा दुध बेच्ने जुन केटी थियो नि त्यो चाहिँ के भयो त, अब घरबाट चाहिँ दुध बेच्न चाहिँ दुध लिएर चाहिँ गाईको दुध लिएर चाहिँ जाँदै थियो र बाटोमा उसले चाहिँ के गर्छ त, अब As she walked, अब उसले चाहिँ के भयो त, हिँड्दा हिँड्दै नै चाहिँ के गर्न थाल्यो त, her pretty head was busy with plans for the to come। अब उहाँले चाहिँ के गर्छ, अब म चाहिँ दुध लिएर चाहिँ दुध बेच्न जाँदैछु। अब उसले चाहिँ के गर्छ, अब घैला चाहिँ त्यो आफ्नो टाउकोमा राखेको छ र त्यो चाहिँ के भयो त, त्यो लिएर नै चाहिँ आफ्नो फ्युचर चाहिँ प्लानिङ गर्न थाल्यो, के के सोच्न थाल्यो। अब यता हेर्नुहोस् त, this good rich milk, के भन्छ, this good rich milk। अब म चाहिँ के हुन्छु त, दुध बेच्दै बेच्दै चाहिँ के भयो हुन्छु त, धनी चाहिँ हुन्छु। अब त्यो केटीले चाहिँ सोच्न थाल्यो, उहाँले यो इमेजिनेसन चाहिँ गर्न थाल्यो। उहाँले सपनामा हिँड्दा हिँड्दै नै चाहिँ के भयो हुन थाल्यो त, उसले सपना हेर्न थाल्यो। अब त हेर्नुहोस् त, त्यसपछि अब उहाँले चाहिँ के गर्नु थाल्यो त, अब दुध बेच्न जाँदा चाहिँ त्यसको बारेमा नै सोच्न थाल्यो कि म चाहिँ दुध बेचेर चाहिँ धनी हुन्छु। त्यो चाहिँ भयो। She mused, will give me plenty of cream of churn, त्यो चाहिँ भन्नु, त्यसको बारेमा चाहिँ सोच्न थाल्यो। यता हेर्नुहोस् त, अब त्यसपछि the butter I make I will take to market and with money I get for it I will buy lots of eggs for hatching। अब म चाहिँ के गर्छु त, यो लिएर चाहिँ जुन दुध छ नि त्यो बेचेर चाहिँ म धेरै चाहिँ अन्डा चाहिँ किन्ने छु, त्यो चाहिँ भयो। त्यसपछि म जुन घिउ बनाउँछु त्यसलाई पनि बजारमा चाहिँ बेच्ने छु, त्यो चाहिँ भन्छ। उसले चाहिँ आफ्नो चाहिँ के गर्छ, योबाट चाहिँ धेरै पैसा चाहिँ पाउने छु, त्योहरू चाहिँ के गर्न थाल्यो त, त्यो केटीले इमेजिनेसन चाहिँ गर्न थाल्यो। अब how nice it will be when they are all hatched, the yard is full of fine youngs of chicks। अब उसले चाहिँ त्यसको बारेमा चाहिँ सोच्न थाल्यो, अन्डाको बारेमा, त्यो कुखुराको बच्चा। म चाहिँ के गर्छु त, त्यो कुखुरा चाहिँ के गर्छु त, यो दुध बेचेर चाहिँ कुखुराहरू पनि किन्छु। अब चाहिँ धेरै चाहिँ चल्लाहरू भयो भने म कस्तो होला, त्यो चाहिँ भन्न थाल्छ। जब त्यही कुखुराको बच्चाहरू चाहिँ ठुलो हुन्छ भने के होला, त्यो चाहिँ सोच्दैछ। अब म चाहिँ यो दुध बेचेर यो जुन घी चाहिँ मार्केटमा चाहिँ लगेर बेच्छु, त्योबाट चाहिँ म के गर्छु त, त्यो कुखुराको चाहिँ चल्ला किन्छु र त्योबाट चाहिँ म के गर्छु त, त्यसलाई चाहिँ त्यसपछि चाहिँ जवान भयो भने के के हुन्छ त्यो चाहिँ त्यसको बारेमा म बेच्छु। त्यो चाहिँ उसले चाहिँ के भयो त, सोच्न चाहिँ थाल्छ त्यो केटीले। अब हेर्नुहोस् त, त्यसपछि then May day comes I will sell them। म त्यो चल्लाहरूलाई चाहिँ के गर्छु त, बेच्ने छु। And with the money I will buy lovely dress wear in a fair। म चाहिँ के गर्छु त, त्यो कुखुराहरूलाई चाहिँ बेचेर के गर्छु त, अब एउटा राम्रो खालको चाहिँ सुन्दर चाहिँ कपडा चाहिँ किन्छु। All the young men will look at me। अब जति पनि जवान केटाहरू छ, त्यो तनेरी युवाहरू छ, त्यसले चाहिँ के गर्छ त, मलाई चाहिँ हेर्नेछ। अब भन्नाले केटीको चाहिँ प्लान के छ त, सुरुदेखि नै चाहिँ हेर्दाखेरि अब उसले चाहिँ सुरुदेखि नै चाहिँ दुध लिएर चाहिँ भन्नाले दुध बेच्न चाहिँ जाँदैछ। अब उसले चाहिँ बाटोमा के सोच्छ त भन्दाखेरि उसले चाहिँ सोच्छ कि म चाहिँ यो दुध बेचेर अथवा म जुन घी बनाउँछु त्यो चाहिँ बेचेर म के गर्छु त, यो कुखुराको बच्चाहरू चाहिँ ससाना खालको चल्ला चाहिँ लिन्छु र त्यो चाहिँ बच्चाहरू चाहिँ फेरि चाहिँ जवान हुन्छ भने म त्यसलाई बेच्छु र त्यसपछि म चाहिँ के गर्छु त, एउटा ड्रेस चाहिँ राम्रो खालको ड्रेस चाहिँ लगाएर चाहिँ म सुन्दर देख्छु। त्यसपछि मलाई चाहिँ के गर्छ त, धेरै केटाहरूले चाहिँ युवाहरू चाहिँ मलाई चाहिँ हेरेर चाहिँ के गर्छ त, मलाई मतिर नै हेर्छ भनेर चाहिँ उसले चाहिँ एउटा दिमागमा चाहिँ सोच्छ, काल्पनिक चाहिँ त्यो गर्छ, इमेजिनेसन चाहिँ गर्छ। They will come and try to make love to me। अब ती युवाहरूले चाहिँ मलाई के गर्ने छन् त, अब मलाई चाहिँ त्यो प्रस्ताव चाहिँ राख्ने छन् बिहेको लागि, त्यो चाहिँ भन्छ अथवा प्रपोज चाहन्छ, त्यस्तो खालको उसलाई चाहिँ इमेजिनेसन चाहिँ गर्छ यो केटीले। But I shall very quickly send them about their business। But म के गर्छु त, I shall very quickly send them about their business। अब म चाहिँ के गर्छु, त्यसको बारेमा चाहिँ त्यो सोध्छु कि तपाईँहरूले चाहिँ के के काम गर्नुहुन्छ, त्यसको बारेमा चाहिँ म सोध्ने छु। त्यो चाहिँ भयो, त्यो केटीले चाहिँ सोध्छ। ल, as she thought of how she would के भन्छ सेटल मेटर। त्यसपछि सी टच्ड हर के भन्छ हेड स्कर्नफुल्ली। अब उसले चाहिँ के भयो त, त्यही सोच्दा सोच्दै चाहिँ के भयो त, उसले चाहिँ आफ्नो घाँटी चाहिँ हलाउन थाल्यो। अब त्यही सोच्दा सोच्दै चाहिँ के भयो त, मलाई चाहिँ केटा आउँछ, त्यसपछि मलाई चाहिँ त्यो आयो भने म त्यो केटाहरूलाई चाहिँ सोध्छु कि तपाईँ के काम गर्नुहुन्छ। त्यो चाहिँ सोच्दै सोच्दै के भयो त, त्यो केटीले इमेजिनेसन गर्दै गर्दै जुन टाउकोमा राखेको जुन दुध हुन्छ नि, त्यो दुध चाहिँ के हुन्छ, डाउन फेल the कहाँ भयो त, पेल अफ मिल्क। अब त्यो चाहिँ के भयो त, ग्राउन्डमा चाहिँ के भयो त, खस्यो। अब त्यसले गर्दा चाहिँ के भयो त, भाँडोबाट जम्मै चाहिँ दुध चाहिँ के भयो त, पोखियो। ल, and all the milk of के भयो त, फ्लोड आउट। अब जम्मै दुध चाहिँ के भयो त, भाँडोबाट चाहिँ बग्न थाल्यो भन्नाले जम्मै चाहिँ खस्न थाल्यो। त्यसपछि out and with it vanished butter and eggs के भयो त, चिक्स भन्छ। यता हेर्नुहोस् त, अब chicks and new dress and all the milkmaid pride के भन्छ maid's pride. Do not count your chicks before they are hatched. अब त्यो चाहिँ भन्छ, त्यसपछि के भयो त? त्यसको जम्मै चाहिँ जुन सपना हेरेको थियो नि उसले चाहिँ त्यो ड्रेसको, युवाहरूको, त्योहरूको चाहिँ के भयो त? जम्मै अब दुध त चाहिँ जम्मै बग्यो। त्यसले गर्दा चाहिँ के भयो त? उसको जति सपना थियो त्यो चाहिँ के भयो त? साकार चाहिँ भएन, सपना त्यसको चाहिँ पुरा भएन। त यहाँ चाहिँ के भन्छ? त्यही भन्छ अब and all the milk flowed out and with it vanished butter and eggs. त्यो भयो, जम्मै चाहिँ त्यसको जुन कुखुराहरू पाल्ने जुन विचारहरू थियो नि, त्यो चाहिँ जम्मै चाहिँ के भयो त? नष्ट भयो। ल, त्यसपछि do not count your chickens. अब के भन्छ? नगर्नु, के भन्छ, आफ्नो त्यो कुखुराहरूलाई चाहिँ नगर्नु बिफोर they ह्याच्ड। अब त्यो चाहिँ भन्छ भन्नाले अब कुखुराले चाहिँ अन्डा दिएकै छैन, तपाईँले चाहिँ गर्न थाल्नुभयो भने त्यो चाहिँ त्यस्तो इमेजिनेसनमा चाहिँ तपाईँले चाहिँ यता भन्न खोजिराखेको छ। भन्नाले अन्डा भएकै छैन, तपाईँले चाहिँ गर्न थाल्नुभयो भने त्यो चाहिँ एउटा मूर्खता नै हुन्छ। भन्नाले यो चाहिँ स्टोरीबाट चाहिँ हामीले चाहिँ त्यो बुझ्छौँ। भन्नाले त्यो केटीले चाहिँ केही कुरा पाएकै थिएन, तर उसले चाहिँ के गर्यो त? उसले चाहिँ इमेजिनेसन गर्दै गर्दै जति पनि दुध लिएर चाहिँ जङ्गलतिर जाँदै थियो, जङ्गलतिर हुँदै अर्को गाउँमा जाँदै थियो, त्यो के भयो त? त्यो जम्मै दुधलाई चाहिँ पोख्यो। त्यसपछि के भयो त? उसको जुन कुखुरा किन्ने जुन सपना थियो, जुन चल्लाबाट जुन कुखुरा चाहिँ तयार पार्ने खालको र युवाहरूले चाहिँ उसलाई चाहिँ मन पराउने छ र म चाहिँ त्यसको बिजनेसको बारेमा सोध्नु छु, जम्मै सपना के भयो त्यसको? के भयो त? त्यो सपना सपनै नै रह्यो। त्यसपछि के भयो त? उसले चाहिँ जति दुध चाहिँ लिएर जाँदै थियो त्यो पनि के भयो त? जम्मै नष्ट भयो र जमिनमा चाहिँ के भयो त? पोखियो। ल, त्यति चाहिँ यो स्टोरीले चाहिँ हामीलाई त्यो दिन्छ। अब यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँलाई चाहिँ बुझ्नुपर्ने कुराहरू अब म चाहिँ तपाईँहरूलाई चाहिँ ल ल अब यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँलाई चाहिँ भन्छ, अब के भन्छ यता हेर्नुहोस् त। अब the milkmaid was carrying के भन्छ एन हर हेड। अब उसले चाहिँ के चाहिँ बोकेको थियो आफ्नो टाउकोमा त? यहाँ चाहिँ तपाईँलाई चाहिँ भनिरहेको छ, यहाँ म चाहिँ तपाईँलाई चाहिँ हाइलाइटेड चाहिँ गरिदिन्छु। यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँलाई चाहिँ दिएको छ, a milkmaid had been out to milk के छ त? The cows was returning from the field the shining milk. यहाँ चाहिँ दिएको छ नि साइनिङ मिल्क। त यहाँ चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ त? The milkmaid was carrying के हुन्छ त? अ साइनिङ मिल्क हुन्छ। यहाँ के हुन्छ त? साइनिङ मिल्क लेख्नु होला। यहाँ के लेख्नु होला? Shining milk. खाली ठाउँमा चाहिँ तपाईँलाई के लेख्नु पर्ने हुन्छ त? Shining milk. यहाँ चाहिँ पनि मैले चाहिँ यहाँ चाहिँ लेखिदिएको छु। यहाँ हेर्नुहोस् त, the milkmaid was carrying a हुन्छ, एन नलेख्नु होला, a shining milk pail her head. अब उसले चाहिँ के गर्छ? दुध लिएर चाहिँ जाँदै थियो आफ्नो टाउकोमा। ल, यति चाहिँ त्यो भयो। अब तपाईँले चाहिँ त पहिलो त बुझिहाल्नुभयो। अब यहाँ हेर्नुहोस् त फेरि, अब तपाईँलाई चाहिँ के भन्छ बी नम्बरमा, एज the milk made, अब दुध जुन लिएर जाँदै थियो त्यो केटीले, महिलाले, अब was walking, she was busy with making. अब के बनाउँदै थियो त? अब के चाहिँ अब दुध लिएर जाँदै थियो त के सोच्दै थियो त? यहाँ चाहिँ हुन्छ तपाईँको फ्युचर प्लान। के हुन्छ? फ्युचर प्लान अथवा प्लान फर फ्युचर चाहिँ लेख्दा पनि हुन्छ। यहाँ चाहिँ प्लान चाहिँ लेख्नु होला। के हुन्छ? प्लान चाहिँ लेख्नु होला। यहाँ हेर्नुहोस् त, अब म फेरि चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ लग्छु। यहाँ हेर्नुहोस् त, यहाँ ल, अब as the milkmaid was walking she was busy making plan for future, plans for future. अब उसले चाहिँ भविष्य योजना चाहिँ बनाउँदै थियो कि म चाहिँ के गर्छु, यो दुध र घिउ बेचेर चाहिँ के गर्छु त, कुखुराको बच्चाहरू चाहिँ लिन्छु र त्योलाई चाहिँ के गर्छु त, पाल्छु र त्यसले चाहिँ अन्डा दिए बापत चाहिँ के गर्छु त, म त्यो अन्डाहरूलाई चाहिँ बजारमा बेच्छु र त्यसपछि म चाहिँ त्यो अन्डाहरूलाई चाहिँ बजारमा गएर बेच्छु र त्यो बेचेर म के गर्छु त, ड्रेस चाहिँ किन्छु र त्यो ड्रेस लगाएर चाहिँ म चाहिँ त्यो भयो भने चाहिँ के हुन्छ त, मलाई केटाहरूले चाहिँ के गर्छ त, लभको चाहिँ प्रस्ताव चाहिँ राख्नेछन् भनेर उसले चाहिँ सोच्दै थियो। ल, अब यहाँ हेर्नुहोस् त, अब यसको चाहिँ एन्सर चाहिँ तपाईँले चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ। अब उसले चाहिँ के प्लानिङ गर्दै थियो त भन्दाखेरि यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ छ, अब म चाहिँ तपाईँलाई चाहिँ यहाँ अब के चाहिँ प्लानिङ गर्दै थियो, फ्युचर प्लानिङ त छ नै। अब तपाईँलाई चाहिँ यहाँ बिजी थियो, यता हेर्नुहोस् त, बिजी विथ प्लान छ कि छैन, यहाँ चाहिँ के हुन्छ त, प्लान हुन्छ कि हुँदैन। यहाँ पनि मैले चाहिँ तपाईँलाई चाहिँ हाइलाइटेड गर्ने दिएँ। यहाँ हेर्नुहोस् त, अब सी नम्बरमा दिएको छ, अब the first things the milkmaid plan to busy was अथवा वेयर, के थियो त पहिलो, अब उसको पहिलो प्लान चाहिँ के थियो त, यहाँ के छ त, this good milk चाहिँ भन्छ, she mused will give me plenty cream to churn. अब म चाहिँ यो खुवाहरू बेचेर, दुध दही बेचेर, घिउ बेचेर म चाहिँ के गर्छु, the better I make, अब जुन घिउ म बनाउँछु, I will take to market. अब म के गर्छु त, बजारमा चाहिँ लग्छु। यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब मैले चाहिँ यसको एन्सर चाहिँ लेखेको छु। यहाँ हेर्नुहोस् त, सी नम्बरको, the first thing the milkmaid plan to buy was were four eggs hatching। म के गर्छु त? अन्डा चाहिँ किन्छु। अब उसले चाहिँ के गर्छ त? उसको प्लान चाहिँ के गर्छ त? यो दुध दहीलाई म चाहिँ बजारमा चाहिँ लगेर बेच्छु। त्यसपछि यहाँ के भन्छ त? तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि I get for it will buy a lots of egg छ कि छैन यता ह्याचिङ? अब त्यो चाहिँ छ त। यहाँ चाहिँ के हुन्छ? अब मैले चाहिँ भन्नै दिएँ, एग्स ह्याचिङ चाहिँ मैले चाहिँ तपाईँलाई भनेको भनेन, त्यो चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। ल, यहाँ चाहिँ मैले चाहिँ तपाईँलाई यहाँ चाहिँ एग्स फोर ह्याचिङ, यहाँ चाहिँ एग्स फोर ह्याचिङ चाहिँ लेख्नु होला। त्यसपछि डी नम्बरमा छ। अब डी नम्बरमा चाहिँ क्वेसनमा नै लाग्यो। यहाँ हेर्नुहोस् त, अब फेरि चाहिँ तपाईँलाई चाहिँ यहाँ भन्दैछ यता डी नम्बरमा, the milkmaid wished young men would notice her at। अब केले चाहिँ अब त्यो जुन उसको चाहिँ इच्छा चाहिँ के थियो त्यो महिलाको, जुन केटी थियो, त्यसको चाहिँ इच्छा चाहिँ के थियो कि यङ म्यानहरूले चाहिँ उसलाई के चाहिँ गरौँ त? यहाँ चाहिँ छ। अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँलाई चाहिँ दिएको छ। यहाँ हेर्नुहोस् त, I will buy a lovely new dress to wear to the fair, all the young men के गर्छ त? Look at me, look at me and they will come and try to make love to me। यहाँ चाहिँ तपाईँलाई दिएको छ कि छैन? तब उसले चाहिँ के गर्छ त? यहाँ चाहिँ तपाईँको यसको एन्सर चाहिँ लेख्दाखेरि यसरी चाहिँ लेख्न सक्नुहुनेछ। अब सबैले चाहिँ उसलाई चाहिँ के गर्छ त? The milkmaid wished young men would notice her at fair। अब सबैले चाहिँ उसको सुन्दरताको बारेमा चाहिँ हेरौँ, प्रशंसा गरौँ, त्यो चाहिँ चाहन्थ्यो। जुन चाहिँ मैले चाहिँ तपाईँलाई प्याराग्राफमा पनि मैले चाहिँ तपाईँलाई चाहिँ हेराइ नै दिएको छु नि। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ त। हेर्नु त, फेयर चाहिँ दिएको छ किन? यहाँ चाहिँ दियो, I will buy a के भन्छ, lovely new dress to wear the fair, all the young men look at me। यहाँ चाहिँ तपाईँले चाहिँ यति नै यसको एन्सर चाहिँ दिइहालेको रहेछ। ल, अब यति चाहिँ बुझिसके पश्चात अब तपाईँलाई चाहिँ यी नम्बरमा दिएको छ, the story tells us not to के भन्छ? अब तपाईँलाई चाहिँ यहाँ दिएको छ किन? अब do not count your eggs दिएको छ कि छैन? Your chickens before त्यो चाहिँ they are ह्याच्ड, त्यो चाहिँ भन्छ। त्यो के भन्छ भन्नाले कुखुराले चाहिँ अन्डा दिएकै छैन, त्यो चाहिँ गर्न थाल्नुभयो भने त्यो चाहिँ त्यो नगर्नु, त्यो चाहिँ यो चाहिँ त्यो दिएको छ। भन्नाले केही कुरा प्राप्त भएकै छैन, त्यसको बारेमा चाहिँ हामीले चाहिँ बढी सोच्यौँ भने त्यो पनि एउटा मूर्खता नै हुन्छ। अब यहाँ the story tells के भन्छ, टु not count के भन्छ, your chickens के त्यही भन्छ, the chickens before they are hatched। त्यो काउन्ट भन्छ, काउन्ट the chickens. यहाँ काउन्ट मिलाएर लेख्नु होला। यहाँ चाहिँ मैले लेखेको छु। यहाँ हेर्नुहोस् त, यहाँ the story tells us not count the chickens, मैले भने चिकेन्स बिफोर they ह्याच्ड। यहाँ चाहिँ के लेख्नु होला त? Not to count the chickens चाहिँ लेख्नु होला बिफोर they ह्याच्ड, त्यो चाहिँ भन्न खोजिएको छ। ल, अब मैले चाहिँ तपाईँलाई चाहिँ यति डिटेलमा चाहिँ तपाईँलाई चाहिँ भने। अब यहाँ हेर्नुहोस् त, अब लागौँ हामी अर्कोतिर। यहाँ हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ यो 4 नम्बरमा तपाईँलाई चाहिँ फेरि एउटा कम्प्रिहेन्सन चाहिँ दिएको छ, जसलाई चाहिँ म पढ्छु, त्यसपछि म फेरि चाहिँ तपाईँलाई चाहिँ सम्झाउने चाहिँ प्रयास चाहिँ गर्छु। ल, अब यो प्याराग्राफलाई चाहिँ पढो। अब 4 नम्बरमा चाहिँ तपाईँलाई चाहिँ एउटा प्याराग्राफ चाहिँ दिएको छ। यहाँ के भन्छ? Read the following text। अब तलको चाहिँ एउटा यो जुन छ नि प्याराग्राफ चाहिँ पढ्नुहोस्। त्यसपछि and do the task that follows। अब तलको दिएको जुन छ नि क्रियाकलापहरू पनि गर्नुहोस्। त्यसपछि के भन्छ? अब यो लक्ष्मीप्रसाद देवकोटाको बारेमा चाहिँ यहाँ दिएको रहेछ। यहाँ हेर्नुहोस् त, अब Laxmi Prasad Devkota was born on night of Lakshmi Puja day। अब लक्ष्मी पूजाको दिनमा नै लक्ष्मी पूजा चाहिँ त्यो के भन्छ, लक्ष्मी पूजाको दिन चाहिँ लक्ष्मी प्रसाद देवकोटा चाहिँ जन्मिनु हुने भएकाले चाहिँ के भयो त? कहिले चाहिँ भयो त? डे इन 1909मा चाहिँ त्यो भयो, 1909मा थियो। त्यसपछि तिलमाधव देवकोटा उसको बुवाको नाम थियो लक्ष्मीप्रसाद देवकोटाको। त्यसपछि अमर राज्यलक्ष्मी उसको आमाको नाम। लक्ष्मीप्रसाद देवकोटाको बुवाको नाम के थियो त? तिलमाधव देवकोटा। त्यसपछि उसको आमाको नाम के थियो? अमर राज्यलक्ष्मी देवी चाहिँ थियो। र उसको जन्म चाहिँ कहाँ भयो त? कहाँ भयो लक्ष्मीप्रसाद देवकोटाको? यो उसको जन्म कहाँ भयो त? दिल्ली बजार काठमाडौँमा भयो। दिल्ली बजार काठमाडौँमा चाहिँ भएको छ लक्ष्मीप्रसाद देवकोटाको जन्म। त्यसपछि he was born at the time when he के भन्छ, the Hindus including his family were worshipping Lakshmi Puja। अब ऊ चाहिँ कहिले चाहिँ जन्मेको हो त? अब जति बेला चाहिँ हिन्दूहरूको महान पर्व लक्ष्मी पूजा पर्छ नि, हो लक्ष्मी पूजा जुन दसैँमा मनाउँछ नि लक्ष्मी पूजा हो, त्यति बेला चाहिँ के भयो त? यो चाहिँ लक्ष्मीप्रसाद देवकोटा चाहिँ जन्मिनु भएको थियो। त्यसपछि the goddess Lakshmi के भन्छ, the goddess of wealth, त्यो के भन्छ, त्यसपछि वेल्थ भनेको धनकी देवी, लक्ष्मी माता जुन भन्छ नि हो। त्यसपछि his parents took his birth as the greatest of gift goddess and accordingly named his Lakshmi Prasad. अब लक्ष्मी पूजाको दिन चाहिँ जन्मिने भएकाले अब उहाँहरूलाई चाहिँ के लाग्यो त, यो लक्ष्मी माताको नै चाहिँ के हो त, एउटा गिफ्ट हो, उहाँले दिनुभएको एउटा उपहार हो। त्यसैले चाहिँ के गर्यो त, यो लक्ष्मी प्रसाद देवकोटाको नाम नै के राखिदियो त, लक्ष्मी प्रसाद देवकोटा चाहिँ रहन गयो। त्यसपछि the blessing of goddess Lakshmi, यो चाहिँ के हो त, लक्ष्मी माताको नै आशीर्वाद हो। त्यसपछि Devkota's father was scholar in the Sanskrit language. अब लक्ष्मी प्रसादको जुन बुवा थियो नि तिल माधव प्रसाद, त्यसले चाहिँ के गरेको थियो त, उहाँले चाहिँ स्कोलर चाहिँ गर्नुभएको थियो, संस्कृत ल्याङ्ग्वेजमा चाहिँ उहाँले चाहिँ राम्रो नै अध्ययन गर्नुभएको थियो। त्यसपछि Lakshmi Prasad Devkota got his basic education at home. अब के गर्यो त, अब लक्ष्मी प्रसाद देवकोटाले चाहिँ के गर्नुभयो त, आफ्नो जुन जति आधारभूत शिक्षाहरू छ नि उहाँले चाहिँ कहाँबाट चाहिँ प्राप्त गर्नुभयो त, उहाँले चाहिँ आफ्नो घरमाबाट नै चाहिँ प्राप्त गर्नुभयो। के भन्छ, गाइडेन्स अफ his father, आफ्नो बुवाको चाहिँ निगरानीमा चाहिँ उहाँले चाहिँ के गर्नुभयो त, बेसिक एजुकेसन चाहिँ प्राप्त गर्नुभयो। त्यसपछि he completed bachelor's degree in liberal arts and law. अब उहाँले चाहिँ केमा चाहिँ गर्नुभयो त, लाइब्रल आर्ट्समा र त्यसपछि लमा चाहिँ उहाँले चाहिँ के गर्नुभयो त, ब्याचलर्स चाहिँ गर्नुभयो। त्यसपछि right after earning his bachelor's degree Devkota earn working a personal tutor. अब उहाँले चाहिँ के आफ्नो चाहिँ आफू डिग्री गरिसकेपछि आफै चाहिँ कमाउन थाल्नुभयो। त्यसपछि राइजोरस जब, त्यो चाहिँ भन्छ यहाँ हेर्नुहोस् त, rigorous job that lasted 4 hours every day he had to do that support his family. अब हरेक दिन चाहिँ के भन्थ्यो त, लक्ष्मी प्रसाद देवकोटा जे गर्न चाहन्थ्यो नि त्यसमा चाहिँ उसको जुन फ्यामिली थियो उहाँले चाहिँ सपोर्ट गरिराख्नु भएको थियो। त्यसपछि ड्युरिङ देवकोटाज टाइम अब the country was under Rana's के भन्छ डिक्टेटोरियल भन्छ। अब लक्ष्मी प्रसाद देवकोटाको समयमा के थियो त, त्यति बेला चाहिँ राणाको शासनको चाहिँ काल चाहिँ चलिराखेको थियो। त्यति बेला चाहिँ शिक्षा हासिल गर्न चाहिँ त्यति चाहिँ सजिलो चाहिँ थिएन, अप्ठ्यारो नै थियो। त्यसैले त यहाँ भनेको छ नि टेक्स्टमा कि लक्ष्मी प्रसाद देवकोटाले चाहिँ के गर्छ, आफ्नो जति पनि बेसिक एजुकेसनहरू छ नि उसले चाहिँ आफ्नो बुवाको गाइडेन्समा निगरानीमा चाहिँ उहाँले चाहिँ के गर्नुभयो त, पुरा चाहिँ गर्नुभयो। भन्नाले यो टेक्स्टबाट चाहिँ हामीले के थाहा पाउन सक्छौँ त, उहाँले त्यति बेला चाहिँ शिक्षा चाहिँ हासिल गर्न त्यति चाहिँ सजिलो थिएन। त्यसपछि importance of education and he promised to do something help to educate the mass. अब धेरैजनालाई चाहिँ उहाँले चाहिँ के गर्न थाल्यो त, धेरै उहाँले चाहिँ के भयो त, शिक्षाको चाहिँ के भयो त बारेमा चाहिँ थाहा पाउन थाल्यो। त्यसपछि के भयो त, the country was under Rana dictatorial भन्नाले राणा शासन थियो त्यति बेला, राणा शासन चल्थ्यो त्यो। त्यसपछि young Devkota knew the importance of education. त्यसपछि अब लक्ष्मी प्रसाद देवकोटालाई चाहिँ एजुकेसनको बारेमा चाहिँ पुरै थाहा भयो। त्यसपछि उहाँले चाहिँ के गर्नुभयो त, he promised to do something to help educate the mass. अब उसले चाहिँ समूहमा नै अरूले चाहिँ शिक्षित पार्ने चाहिँ त्यो प्रयास चाहिँ गर्न थाल्यो। त्यसपछि but the idea was not well received by the then Rana rulers. अब त्यो राणाहरूको कारणले गर्दा के भयो त, त्यसको आइडिया चाहिँ आइडिया नै रह्यो, त्यो पुरा हुन सकेन। त्यसपछि they believed in the idea that general people should continue so remain illiterate so that they would not go against them. राणाहरूको चाहिँ भनाइ के थियो त, यदि हामीले चाहिँ जनताहरूलाई चाहिँ मानिसहरूलाई चाहिँ पढ्न दिएन भने त्यो चाहिँ के हुन्छ त, त्यो असाक्षरता हुन्छ, इलिटरेट चाहिँ भन्छ। लिटरेट भनेको साक्षरता, इलिटरेट भनेको असाक्षरता भन्छ। यदि चाहिँ हामीले चाहिँ मानिसहरूलाई चाहिँ पढ्न दिएन भने के हुन्छ, तिनीहरू चाहिँ असाक्षरता अथवा अनपढ चाहिँ हुन्छ र अनपढ भयो भने त्यसले गर्दा चाहिँ के हुन्छ त, उनीहरू चाहिँ हाम्रो विरोधमा चाहिँ जाँदैन। यदि उनीहरू चाहिँ राम्रो खालको चाहिँ शिक्षा चाहिँ हासिल गर्यो भने पक्कै पनि चाहिँ के गर्छ त, हामीहरूको विरोधतिर लाग्ने छन् र हामीहरूको चाहिँ के गर्छ त, निन्दा चाहिँ गर्न थाल्छ, विरोध चाहिँ गर्न थाल्छ, हामीहरूको नै के गर्न थाल्छ त, त्यो शासनलाई चाहिँ भत्काउने चाहिँ काम गर्छ। त्यसपछि देवकोटा एज ए स्टुडेन्ट, अब देवकोटा के थियो त, एउटा यङ रूपमा चाहिँ के थियो त, एउटा विद्यार्थी थियो। त्यसपछि वाज भेरी इन्टेलिजेन्ट, ऊ धेरै नै बुद्धिमान चाहिँ थियो। त्यसपछि right from an early age he was keen in Nepali literature. अब उनलाई चाहिँ के भयो त, सानैदेखि नै नेपाली साहित्यमा उसलाई चाहिँ रुचि चाहिँ जाग्यो।
त्यसैले त पछि गएर उहाँले चाहिँ मुना मदनको पनि लेख चाहिँ गर्यो। अब उसको चाहिँ भनाइ के थियो त, मेरो चाहिँ सबै कृति चाहिँ जलाइदिए चाहिँ हुन्छ, तर मुना मदनलाई चाहिँ जलाउने काम नगर्नु होला, नजलाउनु होला। मेरो सबै कृति चाहिँ जलाइदिनु होला, तर मुना मदन चाहिँ जलाउने नगर्नु होला। त्यो चाहिँ भन्नाले त्यसको चाहिँ मुना मदन जो कृति थियो नि त्यो चाहिँ धेरै नै प्रसिद्ध थियो, त्यो अहिले पनि छ, त्यो चाहिँ बुझिन्छ। उहाँले चाहिँ त्यही भन्नुभएको थियो कि मेरो सबै कृति चाहिँ जलाइदिँदा हुन्छ, तर मुना मदन चाहिँ नजलाउनु। ल अब at the age of 10, अब ऊ चाहिँ 10 वर्षको चाहिँ हुँदा he wrote a poem when he was studying in Durbar High School. अब जब लक्ष्मीप्रसाद देवकोटा हाई दरबार स्कुलमा पढिराखेको थियो त्यति बेला चाहिँ के भयो त, उसले चाहिँ उहाँले 10 वर्षको हुँदाखेरि उसले चाहिँ एउटा पोएम लेख्नुभयो when he was studying High Durbar School. अब 10 वर्षको हुँदा चाहिँ जब उसले हाई दरबार स्कुलमा पढ्थ्यो त्यति बेला उहाँले चाहिँ एउटा के गर्नुभयो त, एउटा त्यो लेख्नुभयो, कविता लेख्नुभयो। त्यसपछि the school set up for the education, यहाँ education of ruling Rana children. त्यसपछि children of ordinary people had to seek special permission to study his school. अब त्यो चाहिँ भन, अब उसले चाहिँ कस्तो त्यो लेख्यो त, अब उसले चाहिँ के के कुरा चाहिँ व्याख्या गर्यो त, अब साधारण जनताको चाहिँ छोराछोरी चाहिँ पढ्न नपाउने र राणाको छोराछोरीले मात्रै चाहिँ त्यो पढ्न पाउने, त्यस्तो खालको उहाँले चाहिँ कुराहरू चाहिँ व्यक्त गरेको थियो। त्यसपछि Laxmi Prasad Devkota's father also had to run from pillar and post to ensure admission for his son in the Durbar High School. अब त्यो लक्ष्मीप्रसाद देवकोटा जुन थियो नि उहाँलाई चाहिँ अध्ययन गर्नको लागि पनि चाहिँ के भयो त, उसको बुवाको नै सोर्स लगाउँदा फेरि उहाँले चाहिँ हाई दरबार स्कुलमा चाहिँ पढ्ने मौका चाहिँ पाउनुभयो, न त कसैलाई चाहिँ त्यो पहिला पढ्ने मौका चाहिँ पाउँदैन थियो। भन्नाले लक्ष्मीप्रसाद देवकोटाको जुन बुवा थियो नि त्यो पनि चाहिँ के थियो त, Laxmi Prasad father also had run from pillars and post ensure admission for his son in the Durbar High School. भन्नाले उसको बुवाको पनि हल्का के के सोर्स थियो, त्यसैले गर्दा चाहिँ के भयो त, उसले चाहिँ आफ्नो चाहिँ के भयो त पढाइ चाहिँ त्यहाँ चाहिँ पढ्ने मौका चाहिँ पायो। ल तर उसले चाहिँ धेरै कविताहरू पनि लेखेको थियो सानैदेखि। ल त्यहाँ हेर्नुहोस् त, अब क्वेसन एन्सरमा के भन्छ यहाँ हेर्नुहोस् त, ए को चाहिँ एन्सर the following question चाहिँ तपाईँलाई भन्छ। अब ए नम्बरमा सोधेको छ वेयर वाज the Lakshmi के भन्छ देवकोटा बोर्न। अब उहाँ कहाँ जन्मिनु भएको छ त, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ कहाँ जन्मिनु भएको छ, दिल्ली बजार काठमाडौँमा जन्मिनु भएको छ। यता हेर्नुहोस् त, Laxmi Prasad Devkota was born on the night of Lakshmi Puja day in 99 to Tilmadhav Devkota and Amar Rajyalakshmi in Dilli Bazaar काठमाडौँमा चाहिँ उहाँ जन्मिनु भएको छ। सो यसको एन्सर चाहिँ कम्प्लिटली लेख्दाखेरि यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त, अब यसको चाहिँ हेर्नुहोस् त, अब Devkota was born in Dilli Bazaar मैले चाहिँ ठ्याक्कै लेखिदिएको छु। ल अब यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यसको हेर्दाखेरि यता हेर्नुहोस् त, अब के भन्छ, do you think Devkota care of his family, give a reason भन्छ। के तपाईँलाई लाग्छ कि लक्ष्मीप्रसाद देवकोटाले चाहिँ आफ्नो फ्यामिलीको चाहिँ पुरै चाहिँ के भन्छ हेरचाह चाहिँ पायो, सपोर्ट चाहिँ पायो त हो, यसमा हुन्छ यस। अब त्यसको कारण चाहिँ तपाईँले लेख्नुहोस् त, यता मैले चाहिँ कारण पनि लेखिदिएको छु। सो तपाईँले कारण यहाँबाट लेख्न सक्नुहुन्छ। यस मैले के लेखेको छु, yes he took care of them. अब उसले चाहिँ के गर्दा आफ्नो फ्यामिलीबाट चाहिँ सपोर्ट पायो लक्ष्मीप्रसाद देवकोटाले, तिलमाधव प्रसाद देवकोटा र उसको आमाको नाम थियो राज्यलक्ष्मी देवी, त्योबाट चाहिँ उसले चाहिँ सपोर्ट पायो। त्यसपछि he worked as a personal tutor for many hours every day support his family, त्यो चाहिँ भयो। अब उसले चाहिँ ट्युटरको रूपमा पनि चाहिँ काम गर्यो, त्यो चाहिँ भन्छ। अब त्यसपछि यहाँ हेर्नुहोस् त, अब सी नम्बरको प्रश्नमा हेर्नुहोस् त, सी नम्बरको प्रश्नमा यहाँ चाहिँ तपाईँलाई चाहिँ दिएको छ। अब यहाँ छ at what age did Devkota write a poem, उहाँले चाहिँ कति वर्षदेखि चाहिँ लेख्न थाल्यो त। यहाँ हेर्नुहोस् त, अब जब उहाँ चाहिँ 10 वर्ष 10 वर्षको थियो, यहाँ चाहिँ तपाईँलाई चाहिँ दिएको छ, म चाहिँ तपाईँलाई चाहिँ हाइलाइटर चाहिँ गरिदिन्छु। यहाँ चाहिँ दिएको छ, हल्का मलाई खोज्छु म पहिला, त्यसपछि तपाईँलाई चाहिँ भन्छु। यहाँ हेर्नुहोस् त, at the early age of 10 he wrote a poem when he was studying in High Durbar School. यहाँ चाहिँ मैले तपाईँलाई भने नि हो, तपाईँलाई 10 इयर चाहिँ लेख्नु होला, ठ्याक्कै एन्सरमा 10 वर्ष चाहिँ लेखिदिनु भयो भने पुग्छ। ल यहाँ हेर्नुहोस् त, he wrote a poem at the age of 10 तपाईँले लेख्नु होला। ल अब अर्कोतिर चाहिँ लाग्यो हामी। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँलाई चाहिँ दिएको छ। अब who were the rule during the Devkota's time, कसले चाहिँ शासन गर्थ्यो त त्यति बेला? त यहाँ चाहिँ तपाईँलाई दिएको छ नि, त्यति बेला चाहिँ कसले चाहिँ शासन गर्थ्यो त? राणाहरूले चाहिँ शासन गर्थ्यो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त, यहाँ राणा रुलर्स थियो नि त्यति बेला, राणाले चाहिँ शासन गर्थ्यो, त्यो चाहिँ भयो। तपाईँले चाहिँ त्यति चाहिँ बुझ्नुपर्छ।
र राणाहरूले चाहिँ शासन गर्थ्यो। र यसलाई चाहिँ मिलाएर लेख्दाखेरि तपाईँहरूले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ, राणा रुरल्स थियो त्यति बेला। यहाँ हेर्नुहोस् त, अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब the Rana rulers, Rana's के भन्छ डिक्टेटोरियल भन्छ, were the rulers during the his time भन्नाले लक्ष्मीप्रसाद देवकोटाको टाइममा चाहिँ कसले चाहिँ शासन गर्थ्यो त? यो राणा शासनको नै तिनीहरूको नै कालावधि थियो, राणा कालीनको तिनीहरूको नै समय थियो। अब यहाँ हेर्नुहोस् त, अब लास्टतिर चाहिँ हामी लाग्यो ई नम्बरको प्रश्नतिर, त्यसलाई पनि डिस्कस गरि नै हाल्यो। यहाँ हेर्नुहोस् त, अब के भन्छ, was it easy for ordinary people to enter Durbar High School, give a reason. के त्यति बेला चाहिँ लक्ष्मीप्रसाद देवकोटाको समयमा चाहिँ एउटा सामान्य मान्छेले पनि, एउटा सामान्य व्यक्तिले पनि चाहिँ शिक्षा हासिल गर्न सक्थ्यो त? यसको जवाब हुन्छ नाइ। किनभने त्यति बेला चाहिँ राणाहरूले चाहिँ के विश्वास गर्थ्यो त? के विश्वास गर्थ्यो त? अब के यता हेर्दा children of ordinary peoples had to seek special permission to study his school, this school. त्यो हाई दरबार स्कुलमा पढ्नको लागि पनि धेरै चाहिँ पर्मिसन चाहिँ त्यो पुरा गर्नुपर्ने हुन्थ्यो। र त्यसपछि चाहिँ के हुन्थ्यो त? यहाँ हेर्नुहोस् त, राणाहरूको चाहिँ के विश्वास थियो त? यदि they believed in the ideas that the general people should continue so remain illiterate so that they would not go against them. अब यदि चाहिँ नर्मल मान्छेले, राणाहरूले चाहिँ के विश्वास गर्थ्यो, यदि चाहिँ सामान्य मान्छेहरूले चाहिँ पढ्न थाल्यो भने चाहिँ के गर्न थाल्छ त? हाम्रो विरोध चाहिँ जान्छ। यदि चाहिँ हामीले पढ्न दिएनौँ भने, हामी चाहिँ त्यसलाई साक्षर त हुन दिएनौँ भने चाहिँ के हुन्छ त? हामीहरूको चाहिँ विरोध गर्दैन। ल, यसको चाहिँ एन्सर चाहिँ हुन्छ त्यति बेला चाहिँ थियो त, यसको हुन्छ नो। सो यसको चाहिँ मिलाएर लेख्नु होला र यसको चाहिँ मिलाएर चाहिँ लेख्दाखेरि यसरी चाहिँ हुन्छ। यता हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अब नो it was difficult. त्यति बेला चाहिँ के थियो त? यो के थियो त? अलि अप्ठ्यारो नै थियो। They needed special permission. अब तिनीहरूलाई चाहिँ के चाहिन्थ्यो त? एउटा विशेष खालको अनुमति नै लिनु पर्थ्यो। त्यसपछि and Devkota's father had run from pillars and post. त्यति बेला चाहिँ उसको बुवाले पनि चाहिँ त्यो त्यहाँ चाहिँ पढाउने काम गर्थ्यो। त्यहाँ चाहिँ त्यहाँको पोस्टमा चाहिँ उनीहरूलाई चाहिँ के थियो त? एउटा उहाँले सोर्स पनि थियो, त्यो चाहिँ भयो। र run from pillar and post to get him admitted. त्यसले गर्दा चाहिँ के भयो त? लक्ष्मीप्रसाद देवकोटाले पनि चाहिँ के गर्न पायो त? एजुकेसन चाहिँ हासिल गर्ने मौका चाहिँ पायो। ल, अब तपाईँले चाहिँ यहाँ चाहिँ अब यति चाहिँ बनाइसकेपछि अब तपाईँलाई चाहिँ यहाँ जोडा मिलाउन चाहिँ तपाईँले चाहिँ भन्छ। अब के भन्छ यो यति त मैले चाहिँ तपाईँलाई भने। त्यसपछि बी, यता हेर्नुहोस् त, यो 4 नम्बरको बी, यहाँ 4 नम्बरको बीमा चाहिँ तपाईँलाई भन्छ म्याच the following, के भन्छ match the meaning in column A. अब match the meaning in column एबाट चाहिँ तपाईँलाई के भन्छ with the words from the text given in the column B. अब one does not have the match. अब तपाईँलाई चाहिँ यहाँ जुन दिएको कोलमहरू छ नि, कोलम ए र बीमा चाहिँ तपाईँलाई चाहिँ जोडा मिलाउन भन्छ र एउटा यस्तो वर्ड छ जुन चाहिँ के हुन्छ त तपाईँलाई चाहिँ यहाँ एक्स्ट्रा चाहिँ दिएको छ भन्नाले 6वटा चाहिँ तपाईँलाई दिइहालेको छ। यहाँ हेर्नुहुन्छ नि, 6वटा चाहिँ यहाँ दिएको छ र यहाँ चाहिँ के छ त 5वटा चाहिँ दिएको छ भन्नाले एउटा तपाईँलाई एक्स्ट्रा चाहिँ त्यो बाँकी रहन्छ भन्नाले तपाईँले 5वटा चाहिँ मिलाउनु पर्ने हुन्छ र एउटा चाहिँ बनाउनु भयो भने तपाईँले 1 मार्क पाउन सक्नुहुन्छ। 5वटा चाहिँ बनाउँदाखेरि कति मार्क प्राप्त गर्न सक्नुहुन्छ त? तपाईँले 5 मार्क चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सो अब म चाहिँ तपाईँलाई लाग्छु यता के भन्छ a group of people, a group of people मानिसहरूको समूहलाई चाहिँ के भन्छ त? यहाँ चाहिँ तपाईँलाई चाहिँ अब त यता हेर्नुहोस् त, अब यसलाई चाहिँ तपाईँले चाहिँ एन्सर चाहिँ लेख्दाखेरि यहाँ चाहिँ के हुन्छ सी नम्बरको चाहिँ मास नै हुन्छ, मास भन्नाले त्यो ल यहाँ मास। यहाँ हेर्नुहोस् त, अब म्याच the फलोइङमा चाहिँ तपाईँले यहाँ चाहिँ यसको चाहिँ लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले मिलाएको छु नि। अब ग्रुप अफ पिपलको चाहिँ के हुन्छ त मास हुन्छ, भन्नाले धेरैजनाको समूह अथवा भिड, ल मास। ल त्यो चाहिँ बुझ्नुभयो जोडा मिलाऊ यो। ल अब तपाईँलाई चाहिँ अर्को दिएको छ, अब तपाईँलाई चाहिँ यहाँ दिएको छ, अब के भन्छ इस्ट्याब्लिस्ड ओर एरेन्ज्ड समथिङ, त्यसलाई के भन्छ त? कुनै कुरालाई चाहिँ स्थापना गर्नु र तिनीहरूलाई चाहिँ मिलाउनु, त्यसलाई के भन्छ त? यहाँ हेर्नुहोस् त, त्यसलाई मैले चाहिँ मिलाएर चाहिँ राखिदिएको छु। यहाँ हेर्नुहोस् त, ल अब इस्ट्याब्लिस्ड ओर एरेन्ज्ड समथिङ त्यसलाई के भन्छ? सेटअप भन्छ। के भन्छ? सेटअप भन्नाले त्यसलाई मिलाउनु, सेटअप भन्छ। ल सेटअप, यसको एन्सर चाहिँ के हुन्छ? सेटअप चाहिँ हुन्छ। ल यहाँ पनि मैले चाहिँ तपाईँलाई भनिदिएँ, यहाँ के हुन्छ? सेटअप चाहिँ हुन्छ भन्नाले यो जुन स्ट्याब यो दुई एक नम्बरको चाहिँ के हुन्छ? ग्रुप अफ पिपलको चाहिँ के हुन्छ? मास हुन्छ। त्यसपछि इस्ट्याब्लिस ओर एरेन्ज समथिङको के चाहिँ के हुन्छ त? यहाँ सेटअप चाहिँ हुन्छ। तपाईँले चाहिँ यसरी चाहिँ मिलाइहाल्नु होला। त्यसपछि के छ? Unable to read and write, पढ्न नसक्नुलाई के भन्छ त? त्यसपछि त्यसलाई के भन्छ? इलिटरेट चाहिँ भन्छ भन्नाले असाक्षरता, जुन मैले चाहिँ तपाईँलाई प्याराग्राफमा पनि हेरेको छु नि, यहाँ चाहिँ तपाईँले चाहिँ प्याराग्राफमा हेर्न सक्नुहुन्छ। प्याराग्राफमा चाहिँ यता हेर्दाखेरि तपाईँले कहाँ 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 यता हेर्नुहोस् त, यता हेर्न सक्नुहुन्छ, इलिटरेट चाहिँ कतै छ। अब म चाहिँ त्यसलाई खोज्छु पहिला, हेर्नुहोस् त कता छ।
म पहिला खोज्छु, त्यसपछि तपाईँलाई चाहिँ भन्छु। यहाँ छ, यहाँ हेर्नुहोस् त, इलिटरेट छ कि छैन? हो त, यो चाहिँ भयो। इलिटरेट चाहिँ मैले चाहिँ तपाईँलाई खोजिदिएँ, त्यो चाहिँ भयो। रिड र राइट गर्न नसक्नु, त्यसलाई के भन्छ? इलिटरेट चाहिँ भन्छ। ल, यहाँ हेर्नुहोस् त, अब यसलाई चाहिँ के भन्छ त? अनेबल टु पढ्न नजान्नु र लेख्न नजान्नु, त्यसलाई के भन्छ? इलिटरेट, असाक्षरता चाहिँ भन्छ, साक्षरता। ल, यता हेर्नुहोस् त, त्यसपछि छ तपाईँहरूलाई यता हेर्नुहोस् त, अब के भन्छ? Common things people, common things or people चाहिँ तपाईँलाई चाहिँ भन्छ। यसलाई चाहिँ के भन्छ? यसलाई के भन्छ त? ओर्डिनरी भन्छ। के भन्छ? ओर्डिनरीमा चाहिँ तपाईँलाई चाहिँ टिक लगाइहाल्नु होला। यता हेर्नुहोस् त, यो जुन आइभी छ नि, त्यसको चाहिँ के हुन्छ त? ओर्डिनरी चाहिँ हुन्छ। ल, यता हेर्नुहोस्, त्यसपछि छ advice or direction to something, कसैलाई चाहिँ सल्लाह दिनु र मार्ग चाहिँ निर्देशन गर्नु, त्यसलाई के भन्छ? गाइडेन्स, यो चाहिँ हुन्छ। ल, यसरी चाहिँ तपाईँलाई चाहिँ मैले डिटेलमा चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। ल त, फेरि म चाहिँ समरी चाहिँ तपाईँलाई चाहिँ तल आएर गराइदिन्छु, फेरि तपाईँहरू चाहिँ अप्ठ्यारो नहोस् भनेर। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, के भयो त? अ ग्रुप अफ पिपलको मास भयो, त्यसपछि इस्ट्याब्लिस और एरेन्ज समथिङको सेटअप भयो, त्यसपछि अनेबल टु रिड एन्ड राइटको के भयो? इलिटरेट भयो, त्यसपछि कमन थिङ्स और पिपल चाहिँ के भयो त? ओर्डिनरीमा गइहाल्यो। त्यसपछि अब अर्को एडभाइस और सल्लाह दिनु, त्यसपछि मार्ग निर्देशन गर्नु, त्यो केमा हुन्छ? गाइडेन्समा चाहिँ हुन्छ। र नोट चाहिँ के भयो त? Permission is the extra word चाहिँ तपाईँहरूलाई छ यो दिएको म्याच the फलोइङमा, त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल, अब यति चाहिँ तपाईँलाई चाहिँ बुझ्दाखेरि अब मैले चाहिँ तपाईँलाई चाहिँ यो 1देखि 4सम्मको जति पनि छ नि डिटेलमा चाहिँ तपाईँलाई चाहिँ यहाँ त्यहाँ यता त्यो गरिदिएको छु। सो अब तपाईँलाई चाहिँ के भन्छ यहाँ 5 नम्बरमा, अब इजी इजी खालको छ, जति पनि थियो नि अलिक कम्प्लेक्स खालको थियो, तर अब इजी इजी खालको छ। अब तपाईँलाई चाहिँ बुझ्न त्यति अप्ठ्यारो हुँदैन। के भन्छ? आइडेन्टिफाई 10 पङ्चुएसन। अब तपाईँलाई चाहिँ 10वटा चाहिँ तपाईँलाई चाहिँ इरर्स चाहिँ पत्ता लगाउन भन्छ इन the following paragraph. तल दिएको जुन प्याराग्राफ छ त्यसमा चाहिँ तपाईँलाई के भन्छ त? 10वटा चाहिँ इरर्सहरू पत्ता लगाउन चाहिँ भन्छ र त्यसलाई चाहिँ के भन्छ? Rewrite the paragraph by correcting. अब त तिनीहरूलाई चाहिँ सच्याएर के गर्न भन्छ तपाईँलाई? त्यो मिस्टेकहरूलाई चाहिँ सच्याउन चाहिँ भन्छ। यो चाहिँ पङ्चुएसन च्याप्टरबाट चाहिँ तपाईँलाई चाहिँ सच्याउन चाहिँ भन्छ। र underline where you have made correction. अब तपाईँलाई कहाँ कहाँ चाहिँ सही गर्नुभयो त्यसलाई चाहिँ के गर्नुपर्छ त? अन्डरलाइन चाहिँ गर्नुहोस्। ल, अब म चाहिँ तपाईँलाई चाहिँ यो रिड गरेर चाहिँ तपाईँलाई चाहिँ भन्छु। त्यहाँदेखि त where did you spend your के भन्छ लास्ट होलिडे। अब यहाँ चाहिँ के हुन्छ? अब तपाईँले चाहिँ यहाँ वेयरको प्रयोग गरेर चाहिँ प्रश्न सोध्नु भएको छ भने त तपाईँले चाहिँ के गर्नुपर्छ त? यहाँ चाहिँ पक्कै पनि त प्रश्न मार्क आउनुपर्छ पऱ्यो नि त। यहाँ चाहिँ प्रश्न मार्क पनि छुटेको छ। अब पढ्दै जाउँ, एउटा चाहिँ त मैले भने त हेर्नुहोस् त यता। त्यसपछि अब के छ? आस्क्ड my friend. अब यो कस्तो खालको क्वेसन छ त? यो नेरेसनबाट चाहिँ तपाईँलाई चाहिँ सोधिएको छ, नेरेसनबाट चाहिँ यो रहेको छ। र नेरेसनमा चाहिँ जहिले पनि तपाईँले चाहिँ के गर्नुपर्छ त? के गर्नुपर्छ त? अल्पविराम कमाको प्रयोग गर्नुपर्छ र माथि दुवै साइडबाट चाहिँ के भन्छ त? इन्भर्टेड कोमाको चाहिँ प्रयोग गर्नुपर्छ। त्यो चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ सच्याउनु पर्ने हुन्छ। त्यसपछि रोहन, यहाँ हेर्नुहोस् त, रोहन जुन छ यहाँ पनि चाहिँ के हुन्छ त? यो प्रोपर नाउन छ र प्रोपर नाउन जहिले पनि क्यापिटल लेटरबाट चाहिँ स्टार्ट हुन्छ। यहाँ चाहिँ रोहनमा पनि आर चाहिँ क्यापिटल लेख्नुपर्ने हुन्छ। त्यसपछि who had just come back from a 3 day के भन्छ लङ टुर टु पोखरा, त्यो भन्छ यहाँ चाहिँ भन्छ। त्यसपछि he replied, यहाँ पनि चाहिँ तपाईँलाई सच्याउनु पर्ने हुन्छ वो। त्यसपछि यहाँ चाहिँ एक्सक्लेमेसन मार्क चाहिँ राख्नुपर्छ, त्यो चाहिँ तपाईँलाई भन्छु। त्यसपछि हेर्नुहोस् त, it was really wonderful, त्यो चाहिँ यो चाहिँ वास्तवमा के छ त? आश्चर्य लाग्दो छ, राम्रो खालको छ, त्यो चाहिँ भन्छ। त्यसपछि वेयर इन्जोयड के हुन्छ त? A lot of, he further added, त्यो चाहिँ भन्छ। We spend boating, took photos, did के भन्छ प्याराग्लाइडिङ, यहाँ पनि तपाईँले चाहिँ सच्याउनु पर्ने हुन्छ। त्यसपछि I told him that I would go with them next time, he said wow what a nice idea that is. अब यता चाहिँ तपाईँले चाहिँ सच्याउनु पर्ने हुन्छ र यसको चाहिँ तपाईँलाई चाहिँ करेक्ट चाहिँ एन्सर हेर्नुहोस् त, मैले चाहिँ तपाईँहरूको लागि चाहिँ मिलाएर चाहिँ पुरै करेक्ट चाहिँ एन्सर चाहिँ लेखेर चाहिँ प्रोभाइड चाहिँ गरेको छु। यता हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, अब मैले चाहिँ तपाईँलाई लेखेको छु। यता हेर्नुहोस् त, अब ठ्याक्कै where did you spend your last holiday. अब मैले चाहिँ के गर्दा एउटा करेक्सन चाहिँ गरेँ। पहिलो के गर्दा क्वेसन मार्क चाहिँ तपाईँले लगाइदिएँ। ल, एउटा करेक्सन भएको भएन, अब एउटा मैले करेक्सन चाहिँ गरिदिएँ। त्यसपछि I asked my friend, मैले चाहिँ के गर्दा एउटा साथीलाई, त्यसपछि अल्प इन्भर्टेड कोमा, त्यसपछि रोहन, त्यसपछि फेरि चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ कमा लगाइदिनु होला। त्यसपछि who had just के भन्छ come back from 3 days, जुन चाहिँ के भयो त, जो चाहिँ भर्खरै चाहिँ 3 दिनको चाहिँ पोखराको टुरबाट चाहिँ फर्केछ। त्यसपछि हेर्नु त, he replied oh it was really wonderful. त्यसपछि we have छ, वेयर छैन, we have where हुँदैन त्यहाँ, we have लगाउनु पर्छ। यहाँ पनि सच्याउनु मैले सच्याएको छु, we have यहाँ चाहिँ मैले चाहिँ यहाँ यो लगाएको छु नि, त्यो एपोस्ट्रोफी लगाएको छु, त्यो पनि सच्याउनु होला। त्यसपछि अब he further added, We went boating, took photos and did paragliding. यहाँ हेर्नुहोस् त, बोटिङ हामीले चाहिँ के के गर्यो त? बोटिङ चाहिँ गऱ्यो, त्यसपछि केही फोटो चाहिँ खिच्यो, त्यसपछि एन्ड did paragliding. यहाँ पनि मैले चाहिँ के गर्दा यहाँ यो कोमा लगाएँ, त्यसपछि अल्पविराम, यो कोमा, यहाँ पनि कोमा लगाएँ, त्यसपछि त्यो भयो। त्यसपछि यहाँ चाहिँ मैले इन्भर्टेड कोमाको चाहिँ प्रयोग गरेको छु। त्यसपछि I told him that I would go with them next time. He said, "Wow, what a nice idea that is." यहाँ छ कि छैन? यहाँ मैले चाहिँ यहाँ एक्सक्लेमेसन मार्कको चाहिँ प्रयोग गरेको छु र यो चाहिँ 10वटा चाहिँ मिस्टेक थियो, तपाईँले चाहिँ गर्न पनि सक्नुहुन्छ। ल, अब म चाहिँ तपाईँलाई लाग्छु अर्को प्रश्नतिर। ल, अब चाहिँ मैले चाहिँ के गरेँ तपाईँहरूलाई डिटेलमा चाहिँ यता जे जति थियो मैले चाहिँ तपाईँलाई चाहिँ जम्मै भनिदिएँ। यहाँ हेर्नुहोस् त, अब यो पनि भयो। अब हामी चाहिँ के लाग्छौँ? अब यहाँ यो 6 नम्बरको प्रश्नतिर लाग्नेछौँ। अब यहाँ हेर्नुहोस् त के भन्छ। अब 6 नम्बरमा चाहिँ प्रश्न छ, You are the secretary of the child club of के भन्छ स्कुल। अब तपाईँ चाहिँ के हुनुहुन्छ त? एउटा secretary of the child club school, एउटा बालबालिका जुन स्कुल छ त्यसको चाहिँ एउटा सेक्रेटरी चाहिँ तपाईँ हुनुहुन्छ। As a part of your regular weekly अब प्रोग्राम, अब तपाईँको जुन छ नि निरन्तर चाहिँ के प्रोग्राम भइरहेको छ। The club has decided, अब के गर्दा त्यो क्लब जुन छ बालबालिका क्लब, त्यसले चाहिँ के डिसाइड गर्छ to organize a sanitation program. Sanitation भनेको अब कसरी सरसफाइ गर्ने त, बालबालिका कसरी चाहिँ हात मुख कसरी चाहिँ सरसफाइ गर्ने त, हात गोडा त्यो हुन्छ नि कसरी गरी मिची मिची चाहिँ सफा गर्ने, त्यो चाहिँ त्यसको बारेमा चाहिँ एउटा विकली चाहिँ प्रोग्राम चाहिँ कन्डक्ट चाहिँ हुन गइराखेको छ। त्यसपछि राइट एन अनाउन्समेन्ट इन के भन्छ 100 words on behalf of the child club using following clues. अब तपाईँलाई चाहिँ यो बालबालिकाको लागि चाहिँ जुन प्रोग्राम भइरहेको छ नि टोटल सेनिटेसनको, पूर्ण सरसफाइको एउटा सरसफाइको जुन कार्यक्रम भइरहेको छ, अब त्यसमा चाहिँ तपाईँलाई चाहिँ यो तल दिएको क्लु चाहिँ प्रयोग गरेर चाहिँ तपाईँलाई चाहिँ यो लेख्नुपर्ने हुन्छ। यहाँ के भन्छ, यो प्रोग्राम कहिले छ त? अन 20 के भन्छ 23 अथवा 23rd January of 2000 कति छ त 25। त्यसपछि क्लिन क्लासरुम, क्लासलाई चाहिँ सरसफाइ गर्नुपर्छ। त्यसपछि कोरिडोर्स, त्यो चाहिँ तपाईँले चाहिँ त्यो भन्छ। त्यसपछि एन्ड प्लेग्राउन्ड्स, त्यो तिनीहरूलाई। त्यसपछि प्लान्ट्स फ्लावरिङ, अब बोट बिरुवाहरू चाहिँ रोप्नुपर्छ त्यो इटिसी चाहिँ भन्छ। त्यसपछि डेभलप टिमवर्क, त्यो हुन्छ। अब टिमवर्क चाहिँ त्यो डेभलप गर्ने। त्यसपछि रेस्पोन्सिबिलिटी, अब दायित्वहरू के के छ त? All students, teachers and staffs contribute to making school. अब सबैले चाहिँ मिलेर चाहिँ के गर्नुपर्छ, त्यो स्कुललाई चाहिँ राम्रो खालको चाहिँ बनाउनु पर्छ, विद्यार्थीहरूको पनि सरसफाइमा चाहिँ ध्यान दिनुपर्छ, त्यो स्कुलको पनि सरसफाइमा चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ कुरा चाहिँ यहाँ गरिएको छ। सो यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईँहरूले चाहिँ यसरी लेख्न सक्नुहुनेछ। सो म यसरी चाहिँ लेख्दैछु, तपाईँहरूले पनि यसरी नै लेख्नुहोला र तपाईँलाई राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, अनाउन्स के भन्छ यता, के भन्छ अनाउन्समेन्ट, यहाँ चाहिँ स्कुल सेनिटेसन प्रोग्राम, अब स्कुलको सरसफाइ प्रोग्राम अथवा बालबालिकाहरूको पनि सरसफाइ कसरी गर्ने त्यसको प्रोग्राम, दुवै कुरा एउटैमा चाहिँ समेटिन सकिन्छ। त्यसपछि चाइल्ड क्लब, यो बालबालिकाको चाहिँ जुन क्लब छ त्यो। त्यसपछि मैले यहाँ लेखेको छु सरदा, यहाँ ए हुन्छ, सरदा पाठशाला मिर्चैया 7बाट यहाँ शरद भएको छ, सरी त्यसको लागि यहाँ सरदा हुन्छ, सरदा। अब तपाईँले चाहिँ आफ्नो स्कुलको नाम लेख्न सक्नुहुन्छ। यो मैले चाहिँ पढाउनु पर्ने स्कुलको नाम हो, म यहाँ यो स्कुलमा चाहिँ पढाउँछु, त्यो स्कुलको नाम मैले लेखिदिएको छु सरदा पाठशाला, यहाँ ए हुन्छ। र डेट मैले चाहिँ कति लेखेको छु यहाँ जनवरी 18। यहाँ चाहिँ तपाईँलाई क्वेसनमा के दिएको छ, क्वेसनमा जे 23 दिएको छ भने तपाईँले 23 नै लेख्नु होला। यहाँ चाहिँ तपाईँले चाहिँ 23 लेख्नु होला। मैले चाहिँ फेरि मिस्टेक गरेको छु, यहाँ चाहिँ तपाईँलाई करेक्सन गर्न लगाएको छु। यहाँ 23 छ, अन 23, त यहाँ चाहिँ तपाईँले के लेख्नु होला त 23 नै लेख्नु होला। यहाँ चाहिँ मैले 18 चाहिँ लेखेको छु, त्यो पनि तपाईँले चाहिँ करेक्सन चाहिँ गर्नु होला। यहाँ चाहिँ 23 लेख्नु होला, त्यो जे क्लु दिएको छ त्यही अनुसार लेख्नुपर्छ। ल आज चाहिँ यति छ, त्यसैले मैले चाहिँ अब भइहाल्छ नि टाइपिङ चाहिँ आज चाहिँ 18 जनवरी छ, त्यसैले मैले चाहिँ यो त्यो अहिले त 2026 चलिरहेको छ, तर मैले चाहिँ अहिले त्यो लेख्दाखेरि मलाई चाहिँ लाग्यो कि यसरी त्यो त्यसले मिस्टेक चाहिँ भएको छ। यहाँ चाहिँ तपाईँले चाहिँ 23 चाहिँ लेख्नु होला। ल मैले चाहिँ 2026को डेट चाहिँ यहाँ फिक्स गरिदिएको छु जनवरीको। यता हेर्नुहोस् त, अब यति चाहिँ लेखिहाल्नु। पहिला के गर्नु होला त, यहाँ ए चाहिँ थप्नु होला, सरदा पाठशाला मिर्चैया 7। त्यसपछि यहाँ डेटमा चाहिँ के गर्नु होला त, यहाँ त 23 चाहिँ लेख्नु होला, जुन चाहिँ हामीले क्लु चाहिँ दिएको नै छ। त्यसपछि यहाँ हेर्नुहोस् त, सब्जेक्ट छ नोटिस फर सेनिटेसन प्रोग्राम। अब सब्जेक्ट चाहिँ के छ, हाम्रो विषय चाहिँ के छ त, नोटिस फर सेनिटेसन प्रोग्राम, सरसफाइमा चाहिँ ध्यान चाहिँ दिनुपर्छ, त्यो चाहिँ भयो। त्यसपछि हेर्नुहोस् त यहाँ के छ, there is to inform all student. अब जम्मै विद्यार्थीहरूलाई चाहिँ के जानकारी गराइन्छ त, स्टुडेन्ट, टिचर र त्यहाँको जुन कर्मचारीहरू भयो तिनीहरूलाई के जानकारी गराउँछ त, members that the child club is organizing के भन्छ त सेनिटेसन प्रोग्राम अन, यहाँ मैले सच्याएको छु नि, अन 23 जनवरी के भन्छ 2025मा चाहिँ के छ त, एउटा चाहिँ हाम्रो स्कुलले चाहिँ के गर्न गइराखेको छ त, त्यो स्टुडेन्ट भयो, टिचर्स भयो एन्ड स्टाफलाई चाहिँ के जानकारी गराउँछ त? हाम्रो स्कुलले चाहिँ के गर्न गइरहेको छ त? सेनिटेसन प्रोग्राम, सरसफाइको चाहिँ प्रोग्राम चाहिँ गर्न गइराखेको छ। त्यसपछि the goal of the event is to make our school healthier and more beautiful place to study। अब यो सरसफाइ, यो स्कुलको चाहिँ सरसफाइ गर्नुको चाहिँ मेन काम चाहिँ के हो? हाम्रो स्कुललाई चाहिँ सफा बनाउनु, सफा सुग्घर बनाउनु र वातावरण मैत्री बनाउनु, त्यो चाहिँ फोहोर चाहिँ नहोस्, त्यसरी चाहिँ बनाउने खालको चाहिँ बनाउनु, त्यो चाहिँ भयो। ल, अब यता हेर्नुहोस् त। अब ड्युरिङ the programme, अब प्रोग्रामको समयमा चाहिँ के के गर्नुपर्छ? We will work together, हामीसँगै चाहिँ काम गर्नुपर्छ। त्यसपछि क्लिन क्लासरुम, त्यो कक्षा कोठाहरूलाई पनि सरसफाइ गर्नुपर्छ। त्यसपछि कोरिडोर्स, त्यसपछि प्लेग्राउन्ड्सहरू, त्योहरू पनि चाहिँ सरसफाइ चाहिँ गर्नुपर्छ। झ्याल ढोकाहरू भयो, जम्मैलाई चाहिँ सरसफाइ गर्नुपर्छ। त्यसपछि we will also plant flower, हामीले चाहिँ फ्लावर पनि, फुलहरू पनि रोप्नुपर्छ। त्यसपछि सजाउनु, गार्डनहरूलाई चाहिँ सजाउनु पर्छ, त्यो पानीहरू हाल्नुपर्छ, त्योहरू चाहिँ भन्न खोजेको। त्यसपछि this activity a great way to develop team work। अब यसले चाहिँ के गर्छ त? हामी चाहिँ समूहमा काम गर्ने चाहिँ राम्रो खालको चाहिँ भावना चाहिँ पैदा गर्छ। यो चाहिँ समूहमा काम गर्ने चाहिँ बानीको विकास चाहिँ गराउँछ योबाट। त्यसपछि and a sense of responsibility toward our environment। अब हामीले चाहिँ के गर्छ त? वातावरणप्रति, हाम्रो इन्भाइरोमेन्टप्रति चाहिँ के गर्छ त? हामीलाई दायित्व चाहिँ के कस्तो छ भन्ने चाहिँ हामीलाई बोध चाहिँ गराउँछ। हामीलाई चाहिँ वातावरणको सरसफाइमा चाहिँ लाग्नुपर्छ, वातावरणको सरसफाइ चाहिँ गर्नुपर्छ, स्कुललाई चाहिँ सरसफाइ गर्नुपर्छ भन्ने चाहिँ के गर्छ, कुराको हामीलाई बोध चाहिँ गराउँछ। त्यसपछि we request everyone to participate activity, के भन्छ, एक्टिभली। अब हामी चाहिँ सबैलाई चाहिँ के गर्छौँ त? पार्टी त्यो के भन्छ, सतर्कपूर्वक चाहिँ अथवा कर्मठ भएर चाहिँ के गर्छौँ त? हामीले चाहिँ यसमा चाहिँ सहभागी भइदिनको लागि म चाहिँ तपाईँलाई चाहिँ के गर्छु त? हामीले चाहिँ के गर्छु त? तपाईँहरूलाई चाहिँ त्यो के गर्छु त? हामी तपाईँहरूलाई चाहिँ रिक्वेस्ट चाहिँ गर्छु। ल, यता हेर्नुहोस् त, all contribute to keep our school clean। अब जतिले चाहिँ योगदान दिनुभन्छ, त्यसको चाहिँ कन्ट्रिब्युट केमा हुन्छ त? स्कुलको सरसफाइमा नै हुन्छ। यो चाहिँ कसैको व्यक्तिगतको लागि चाहिँ होइन, यो जम्मै स्कुलको जुन छ नि, स्कुलको सरसफाइको लागि चाहिँ छ। त्यसपछि यहाँ मैले चाहिँ लेखेको छु गोपाल मण्डल, जसले चाहिँ त्यो गरेको छ। त्यसपछि यता हेर्नुहोस् त, सेक्रेटरी चाइल्ड क्लब, यहाँ चाहिँ क्वेसन अनुसार चाहिँ मैले लेखेको छु। यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ गोपाल मण्डल छ, यहाँ तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ र यहाँ चेन्ज गर्नुपर्ने कुराहरू म भन्दैछु। र यहाँ चाहिँ तपाईँले आफू पढेको स्कुलको नाम चाहिँ लेख्नुहोला र यो सब्जेक्ट चाहिँ चेन्ज जस्ता त्यस्तै यहाँ चाहिँ रहन्छ। यहाँ चाहिँ डेट पनि तपाईँले चाहिँ यहाँ जनवरी 23 चाहिँ लेख्नुहोला। त्यसपछि सब्जेक्ट त ठिक छ र लास्टमा मात्रै नाम चाहिँ तपाईँले चेन्ज गरिहाल्नु होला। ल, यति चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। ल, अब म चाहिँ लाग्छु यता तपाईँहरूलाई, यता हेर्नुहोस् त। अब यता हेर्नुहोस् त। ल, अब म लाग्छु अब यो 7 नम्बरको प्रश्नतिर। के भन्छ 7 नम्बरमा? अब के भन्छ 7 नम्बरमा? Waste management has been major problem। अब जुन फोहोर व्यवस्थापन छ नि, त्यो चाहिँ के छ त? धेरै नै एउटा चुनौतीपूर्ण अथवा मुख्य चाहिँ समस्या, यो विश्वको नै चाहिँ के त एउटा समस्या हो। आजको रूपमा हेर्ने हो भने, अहिलेको समयमा हेर्ने हो भने यो जुन फोहोर व्यवस्थापन छ नि, त्यो चाहिँ के छ त? यो मुख्य समस्या चाहिँ बन्दै गइरहेको छ आजको यो विश्वमा। ल, although different effect have been made by government, त्यसपछि म्यानेज वेस्टेड, त्यो के अब विभिन्न किसिमको चाहिँ के भइरहेको छ त? नीति नियम चाहिँ सरकारद्वारा चाहिँ बनिराखेको छ। त्यसपछि the issue has not been solve र इस्यु छ, टिस्यु, सरी, टिस्यु, सरी त्यसको लागि इस्यु छ, टिस्यु हुँदैन, टिस्यु त बेग्लै कुरा लाग्छ। ल, अब इस्यु, अब यो चाहिँ के छ त? यो फोहोर व्यवस्थापन गर्नको मेन चाहिँ समस्या चाहिँ बन्दै गइरहेको छ, जुन चाहिँ अहिलेसम्म चाहिँ सोल्भ भएको छैन। अब राइट एन एसे, अब तपाईँलाई चाहिँ यसको बारेमा चाहिँ तपाईँलाई एउटा निबन्ध लेख्न चाहिँ भनिरहेको छ, अबाउट 200 वर्ड्समा भन्छ। सो इफेक्टिभ वे अफ के भन्छ managing waste in your essay, state the problems, its के भन्छ इफेक्ट एन्ड के भन्छ पोसिबल सोल्युसन। अब तपाईँलाई चाहिँ एउटा एसे लेख्न भन्छ, जसमा चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ यसको समस्याहरू चाहिँ उल्लेख गर्नुहोस्, त्यसपछि यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसको चाहिँ के गर्नु त इफेक्टिभ खालको उपायहरू चाहिँ तपाईँलाई चाहिँ यता लेख्न चाहिँ भनिराखेको छ। ल, अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ लग्छु। अब यहाँ हेर्नुहोस् त यसको, ल 7 नम्बरको, अब यसको टाइटल चाहिँ तपाईँले निवेदन 7 नम्बरको निबन्ध लेख्दाखेरि यसरी लेख्न सक्नुहुन्छ, effective way of managing waste। अब यहाँ चाहिँ त मैले चाहिँ के गर्थेँ, एउटा यहाँ चाहिँ एउटा टाइटल चाहिँ यसको शीर्षक चाहिँ मैले के लेखेँ त यो एसेको, यो effective ways of managing waste छ। यता हेर्नुहोस् त, त्यसपछि यहाँ छ अब waste management is a major problem in the world today। अब यो जुन फोहोर व्यवस्थापन छ नि त्यो चाहिँ आजको चाहिँ मुख्य चाहिँ के छ त समस्या चाहिँ भइराखेको भएको छ। त्यसपछि एज the population grows, अब यो जनसङ्ख्या वृद्धिले गर्दा पनि चाहिँ के भएको छ त the amount of garbage, यो जुन फोहोरहरू छ नि त्यो चाहिँ बढिराखेको छ। त्यो मैले चाहिँ सुरुमा इन्ट्रोडक्सन चाहिँ दिएको छ। अब यो फोहोर चाहिँ के के हो त यसको बारेमा मैले चाहिँ तपाईँलाई चाहिँ इन्ट्रोडक्सन चाहिँ दिएको छु।
यहाँ हेर्नुहोस् त, त्यसपछि we reduce also increase. त्यसपछि if we do not, यसलाई हामी चाहिँ के गर्न सक्छौँ त? घटाउन सक्छौँ। If we do not manage waste properly, यदि हामीले चाहिँ राम्रो चाहिँ यसलाई चाहिँ व्यवस्थापन गरेनौँ भने अब के हुन्छ? It pollutes our air. अब हामीले चाहिँ फोहोरलाई व्यवस्थापन गरेनौँ भने चाहिँ के गर्छ त? यसले चाहिँ हाम्रो वातावरणलाई चाहिँ फोहोर चाहिँ बनाउँछ। त्यसपछि पानीलाई पनि, पहिला त हावालाई, त्यसपछि पानीलाई र माटोलाई पनि चाहिँ के गर्छ त? यसले फोहोर बनाउँछ, लिडिङ टु मेनी डिजिज। अब योबाट चाहिँ के हुन्छ त? डायरिया भयो, त्यसपछि डिसेन्ट्री भयो, त्यसपछि टाइफाइड भयो, त्यसपछि के भन्छ मलेरिया भयो, त्यस्तो खालको थुप्रै खालको रोगहरू चाहिँ के हुन्छ त? योबाट चाहिँ लाग्न सक्छ। त्यो चाहिँ भयो। के भन्छ? हार्मिङ टु the environment. अब यसले चाहिँ वातावरणमा चाहिँ हानि चाहिँ पुर्याउन सक्छ। ल, अब there are many effect of poor waste management. अब यसको चाहिँ के छ त? हामीले चाहिँ राम्रो चाहिँ यसको फोहोरको चाहिँ व्यवस्थापन गर्न सकिराखेको छैन, त्यसको चाहिँ के छ त? धेरै नै चाहिँ के छ त? यसको असरहरू रहेको छ। त्यस पछाडि त piles of garbage on the streets look bad and smell awful चाहिँ भन्छ। अब जुन के भन्छ, जुन पाइल्स अफ गार्बेज जुन छ नि, जो सडकहरूमा जुन कचरा फालिएको हुन्छ, त्यो चाहिँ के हुन्छ, धेरै नै ब्याड चाहिँ त्यो देखिन्छ र त्योबाट चाहिँ के हुन्छ, दुर्गन्ध पनि धेरै फैलिराखेको हुन्छ। They becomes breeding grounds for mosquito. अब यसले गर्दा चाहिँ के हुन्छ त? यो जुन लामखुट्टेहरू हुन्छ नि, त्यो पनि चाहिँ के भएको छ त? वृद्धि चाहिँ भएको छ, त्यो चाहिँ भनेको छ। त्यसपछि झिङ्गाहरू भयो, लामखुट्टेहरू भयो, त्यसको सङ्ख्या चाहिँ के भएको छ त? बढेको छ। त्यसपछि फर्दर मोर, यहाँ छ फर्दर मोर प्लास्टिक वेस्ट्स। अब प्लास्टिक चाहिँ बढ्नको कारणले चाहिँ के भयो त? Often blocks drains and kills marine के भन्छ मेरिन भन्छ life when it reaches the ocean. अब यसले जुन प्लास्टिकहरू छ नि, त्यो चाहिँ के भयो त? जब चाहिँ यो समुद्रमा जुन ओसियन महासागरहरूमा जान्छ नि, पानी नदीहरूमा जुन जान्छ, पोखरीहरूमा जान्छ, यसले गर्दा चाहिँ के भएको छ त? धेरै जुन मेरिन्सहरू हुन्छ नि, जस्तै सार्कहरू भयो, डल्फिन भयो, माछा भयो, विभिन्न किसिमको जुन जीव जलीय प्राणीहरू छ नि, त्यो चाहिँ के भइराखेको छ त? मरिराखेको छ भने तपाईँले चाहिँ यता भनिरहेको छ। ल, अब यति मैले चाहिँ तपाईँलाई भनिदिएँ। त्यसपछि टु सोल्भ this problem, अब यस्तो समस्यालाई चाहिँ हामीले समाधान गर्नको लागि we must follow 3 Rs, reduce, reuse and recycle. 3 Rs भनेको के हो त? हामीलाई यो समस्यालाई चाहिँ के गर्नुपर्छ त? कम गर्नको लागि चाहिँ हामीले कुन तरिका अपनाउन सक्छौँ त? पहिलो छ रिड्युस, यहाँ 3 आरएसको रुल छ। रिड्युस हामीले चाहिँ घटाउनु पर्छ। त्यसपछि रियुज, फेरि चाहिँ त्यसलाई के गर्नुपर्छ त? प्रयोग गर्नुपर्छ। त्यसपछि रिसाइकल भन्नाले खेर गएको वस्तुलाई के गर्नुपर्छ त? रिसाइकल गरेर फेरि चाहिँ नयाँ वस्तु बनाउनु पर्छ। यहाँ रिड्युसमा हेर्नुहोस् त, मैले के लेखेको छु, यहाँ के छ रिड्युसमा? अब रिड्युसमा we should try to produce less waste. हामीले चाहिँ के गर्नुपर्छ त? जहिले पनि के ट्राई गर्नुपर्छ त? कम चाहिँ फोहोर चाहिँ त्यो गर्न, त्यो घरबाट चाहिँ निकाल्ने चाहिँ बानी त्यो गर्नुपर्छ। जस्तै for example we can use cloth bags instead of plastic bag. जस्तै हामीले चाहिँ प्लास्टिक ब्यागको सट्टा चाहिँ क्लथ ब्यागको चाहिँ प्रयोग गर्न सक्छौँ। ल, त्यो चाहिँ भनेको छ। यो चाहिँ भयो रिड्युस भन्नाले एउटा वस्तुको सट्टामा हामीले चाहिँ अर्को पनि प्रयोग गर्न सक्छौँ। ल, त्यसपछि छ रियुज भन्नाले इन्स्टेड अफ थ्रोइङ थिङ्स। अब वस्तुलाई फाल्नुको सट्टा चाहिँ के गर्नुपर्छ त? We can use them again. Old jars के भन्छ can be use for storage. अब जुन खेर गएको वस्तुहरू छ नि, त्यसलाई त्योबाट हामी के गर्न सक्छौँ त? नयाँ खालको वस्तुहरू चाहिँ बनाउन सक्छौँ। And old clothes can be use for cleaning. अब जुन पुरानो खेर गएको कपडाहरू छ त्यसलाई चाहिँ के गर्न सकिन्छ त? त्यो सरसफाइमा चाहिँ प्रयोग गर्न सकिन्छ। अथवा प्लास्टिकको बोतलहरू छ त्यसलाई के गर्न सकिन्छ त? काटेर चाहिँ गमला बनाउन सकिन्छ। त्यो चाहिँ भयो तपाईँको रियुज। ल, त्यसपछि रिसाइकल भन्छ। अब आइटम्स लाइक पेपर भयो, त्यसपछि ग्लास भयो एन्ड मेटल जुन धातुहरू छ त्यसलाई चाहिँ के गर्नुपर्छ त? Be sent for factories to make new products. जस्तै हाम्रो घरनिर आउँछ नि कसै त्यो कबाडीवाला, त्यो कबाडीवाला जुन आउँछ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त? यो जुन पेपर छ, ग्लास छ, त्यसलाई चाहिँ दियो भने त्योबाट चाहिँ के हुन्छ त? पछि गएर फ्याक्टरीमा चाहिँ के गर्छ त? नयाँ चाहिँ सामान बन्छ र जुनबाट चाहिँ के हुन्छ त? यो नयाँ सामानको चाहिँ उत्पादन हुन्छ, जुन चाहिँ के हुन्छ त? रिसाइकल हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ त? वातावरण चाहिँ प्रदूषण चाहिँ के हुन्छ त? कम हुन्छ। ल, अब यति चाहिँ भइसक्यो पश्चात अब तपाईँले चाहिँ के बुझ्नुपर्छ त? अब म चाहिँ तपाईँहरूलाई लाग्छु अब प्रश्न नम्बर 8तिर। यहाँ हेर्नुहोस् त, मैले चाहिँ तपाईँलाई चाहिँ 7को पनि डिटेलमा चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। त्यसपछि यहाँ हेर्नुहोस् त के भन्छ, rewrite the given sentence as indicated के भन्छ इन्डिकेटेड इन the brackets. अब यो चाहिँ ग्रामर पोर्सनबाट चाहिँ तपाईँलाई चाहिँ सोधिएको छ। अब ग्रामर पोर्सनबाट सोधिएको हुने भएकाले यता हेर्नुहोस् त के भन्छ। अब ए नम्बरमा सोधिएको छ प्रिया वर्क्स इन the के भन्छ ब्याङ्क। अब प्रिया ब्याङ्कमा काम गर्छिन् इन्टु सिम्पल फ्युचर। अब के हुन्छ यसको त? Priya will work in a bank, त्यो चाहिँ हुन्छ। अब यसको चाहिँ गर्दाखेरि अब यही नै हुन्छ। तपाईँले चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ, मैले चाहिँ तपाईँलाई लेखाइ पनि दिएको छु। अब यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, यहाँ पहिलो जुन ग्रामर सेक्सनको छ 8 नम्बरको, मैले के लेखेको छु, Priya will work in bank. Priya केमा काम गर्ने छिन् त? ब्याङ्कमा काम गर्ने छिन्। सो मैले चाहिँ यता चाहिँ तपाईँलाई चाहिँ 8को चाहिँ ए को चाहिँ भनिदिएँ। अब हेर्नुहोस् त यता, अब अर्को चाहिँ तपाईँलाई चाहिँ के दिएको छ, यहाँ हेर्नुहोस् त। ल अब के छ बी नम्बरमा, Harish read me a story yesterday. यसलाई चाहिँ तपाईँलाई चाहिँ भन्छ क्वेसन ट्याग चाहिँ बनाउन भन्छ र क्वेसन ट्याग चाहिँ तपाईँलाई चाहिँ त्यति अप्ठ्यारो पनि हुँदैन जस्तो मलाई लाग्छ। यो रिड चाहिँ के हो, यो हरिश चाहिँ सिङ्गुलर नाउन हो। अब हरिश चाहिँ के हो, केटाको लागि हो। अब केटा छ भने तपाईँलाई थाहा छ, यदि सिम्पल प्रेजेन्ट टेन्समा भइदिएको भए सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर तपाईँलाई थाहा छ कि छैन, सब्जेक्ट प्लस V1 और V5 plus object. अब तपाईँलाई त्यो थाहा छ भने यहाँ हेर्नुहोस् त, अब यो जहिले पनि चाहिँ के हुन्छ, सिङ्गुलर चाहिँ आएको भए यहाँ के हुन्थ्यो त, रिड्स हुन्थ्यो र रिड्स लाग्दाखेरि के हुन्छ, डजन्ट यो हुन्थ्यो। तर यहाँ चाहिँ के छ, रिड छ। रिड भनेको read, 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 reading, reads, त्यो चाहिँ के भयो त, यो तपाईँको यो V2 नै छ। त्यसैले यहाँ चाहिँ के हुन्छ, हरिश V2 छ भने के लगाउनु पर्छ, did लगाउनु पर्छ। त डिडन्ट के हुन्छ, डिडन्ट, र हरिश चाहिँ के छ, केटा छ, त्यसको लागि के हुन्छ त, ही चाहिँ प्रयोग हुन्छ। त के हुन्छ, डिडन्ट he चाहिँ हुन्छ। सो यसको एन्सर चाहिँ के हुन्छ, डिडन्ट he नै हुन्छ। ल यता हेर्नुहोस् त, अब तपाईँलाई यसको एन्सर चाहिँ यसरी लेख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त, मैले चाहिँ तपाईँलाई चाहिँ रिटर्न फर्ममा पनि तपाईँलाई चाहिँ यहाँ चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। ल यहाँ हरिश रिड मी के भन्छ स्टोरी यस्टरडे, डिडन्ट he यहाँ आउँछ कि हुँदैन, यहाँ हेर्नुहोस् त। त्यसपछि तपाईँलाई यहाँ चाहिँ तपाईँलाई एउटा नेरेसनबाट पनि प्रश्न चाहिँ सोधिएको छ। सो यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, अब के भन्छ, यो नेरेसनबाट चाहिँ तपाईँलाई चाहिँ सोधिएको छ। अब डोल्मा के छ, Dolma said to me help me. अब हेल्प मी चाहिँ कस्तो सेन्टेन्स हो त? अब तपाईँलाई थाहा नै छ, यो हेल्प मी, यो हेल्प मी मलाई मद्दत गर्नुहोस्, यो चाहिँ के हो त, तपाईँको इम्पेरेटिभ सेन्टेन्स हो। प्लिज यहाँ चाहिँ तपाईँलाई के भन्छ, इन्डाइरेक्ट स्पिचमा चाहिँ लग्न यसलाई चाहिँ तपाईँलाई भनिराखेको छ। सो यसमा चाहिँ के हुन्छ त, आस्कबाट चाहिँ बनाउनु पर्ने हुन्छ। सो यसको चाहिँ एन्सर चाहिँ तपाईँलाई चाहिँ यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। यता हेर्नुहोस् त, यसको रिटर्न फर्ममा म तपाईँलाई चाहिँ एन्सर चाहिँ भन्छु। यता हेर्नुहोस् त, के भन्छ, Dolma requested me to help her, त्यो चाहिँ भन्छ। डोल्माले मलाई चाहिँ के गर्दा, के म त्यो भन्न चाहिँ म त्यो भन्यो त, Dolma requested me to help her, उसले मलाई चाहिँ आफ्नो हेल्प गर्न, मद्दत गर्न भन्यो। ल अब यसरी चाहिँ तपाईँलाई त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि अब तपाईँलाई एउटा प्यासिभ भोइसबाट पनि सोधिएको छ। सो प्यासिभ भोइसबाट चाहिँ सोद्धाखेरि अब यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त के भन्छ, दुई नम्बरमा छ अनुपम is helping us. के हुन्छ, Anupam is helping us, change into passive voice छ। त यहाँ चाहिँ तपाईँलाई चाहिँ के गर्नुपर्छ त, यो अस छ त्यसलाई सब्जेक्ट बनाउनु पर्छ। त वीको चाहिँ के हुन्छ त, अब्जेक्ट चाहिँ छ त वी, त असको चाहिँ सब्जेक्ट चाहिँ के हुन्छ त, वी हुन्छ। त के हुन्छ वी, त्यसपछि यता अनुपम त सिङ्गुलर छ त इज लागेको छ, त वी त के भयो प्लुरल भयो त आर लाग्छ। त we are being helped by के हुन्छ, अनुपम चाहिँ हुन्छ। ल यसको रिटर्न फर्ममा पनि हेरि नै हालौँ, तपाईँले चाहिँ लेख्न सजिलो होस् भनेर मैले चाहिँ तपाईँलाई रिटर्न फर्ममा पनि लेखिदिएको छु। यहाँ हेर्नुहोस् त, हेर्नुहोस् त, we are being helped by Anupam, मैले भने नि त्यो चाहिँ तपाईँले यता लेख्न सक्नुहुनेछ। ल अब यसरी चाहिँ तपाईँले चाहिँ लेखिदिनु भयो भने ठ्याक्कै तपाईँले चाहिँ मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो तपाईँले त ग्रामरमा थाहा नै छ कति मार्कमा चाहिँ सोधिन्छ, यदि थाहा छैन भने तपाईँलाई म फेरि चाहिँ रिभाइज चाहिँ गराइदिन्छु, भनिदिन्छु। यता हेर्नुहोस् त, यहाँ यदि चाहिँ तपाईँलाई चाहिँ ग्रामरमा चाहिँ गर्नुभयो भने, यदि यहाँ पाँचवटा चाहिँ क्वेसन सल्युसन गर्नुभयो भने तपाईँलाई 2.5 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त्यो चाहिँ यहाँ चाहिँ छ। तपाईँले चाहिँ यति चाहिँ बनाउनु भयो भने यो पाँचवटा ए बी सी डी र ई चाहिँ गर्नुभयो भने 2.5 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त्यसपछि के भन्छ, nobody will help me tomorrow, change into positive चाहिँ भन्छ। पोजिटिभ सेन्टेन्सलाई के भन्छ, असर्टिभ सेन्टेन्स पनि भन्छ। त्यसपछि के भन्छ यसलाई अफर्मेटिभ सेन्टेन्स पनि भन्छ। सो तपाईँले कसरी चाहिँ पढ्नुभयो त्यसरी चाहिँ यसलाई बनाउन सक्नुहुन्छ। जस्तै नो बडी छ त नो बडीको चाहिँ के हुन्छ, सम बडी पनि हुन्छ, एभ्री बडी पनि हुन्छ। तपाईँले दुईवटा लेखेर त्यो गर्न सक्नुहुन्छ। यसरी पनि लेख्न सक्नुहुन्छ, somebody will help me tomorrow पनि लेख्न सक्नुहुन्छ, अथवा everybody will help me tomorrow पनि लेख्दा चाहिँ तपाईँको मिस्टेक चाहिँ हुने छैन। सो मैले चाहिँ यता एभ्री बडी लगाएर चाहिँ बनाएको छु। तपाईँले चाहिँ सम बडी पनि लेख्दा खासै मिस्टेक चाहिँ हुँदैन। यहाँ चाहिँ मैले चाहिँ एभ्री बडी लगाएर बनाएको छु। सो यहाँ हेर्नुहोस् त, अब everybody will help me tomorrow, सबैजनाले मलाई चाहिँ भोलि मद्दत गर्ने छन्। ल अब यति चाहिँ तपाईँको भयो। अब यहाँ हेर्नुहोस् त, अब म चाहिँ तपाईँलाई लाग्छु यो लास्ट प्रश्न नम्बरतिर।
ल, अब भिडियो त लामो हुँदैछ, अब के गर्नु त? मैले चाहिँ तपाईँलाई चाहिँ डिटेलमा चाहिँ सम्झाउने प्रयास चाहिँ गर्छु। ल, अब यहाँ हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ के भन्छ 9 नम्बरमा, यो लास्टै हो, त्यसपछि हाम्रो यो सेट चाहिँ सक्छ। Choose and copy the best from the given alternatives। अब तपाईँलाई चाहिँ यहाँ अप्सन दिएको छ the beer is, त्यसपछि यहाँ हेर्नुहोस् त is, an, the, त्यसपछि नो आर्टिकल्स तपाईँलाई is an दिएको छ। हेर्नुहोस् त यहाँ के हुन्छ त, the beer is के हुन्छ त, के हुन्छ, एन हुन्छ, के हुन्छ, एनिमल, के हुन्छ, एनिमल। तपाईँले चाहिँ पढ्नु भएको छ कि छैन आर्टिकलमा त के हुन्छ, एन एनिमल। हेर्नु त इट के हुन्छ, त्यसपछि यता के दिएको छ त, क्यान पनि दिएको छ, मस्ट पनि दिएको छ, कान्ट पनि दिएको छ, वुड पनि दिएको छ। त के हुन्छ यता, it can के हुन्छ, क्यान हुन्छ। यता के हुन्छ, can be found in black, brown and white colour, white colour छ, वाइल छैन, white colour। It has sharp teeth and a lot of के छ, फ्लोर, के हुन्छ, अन हुन्छ। यता के हुन्छ, अन चाहिँ लेख्न सक्नुहुन्छ। It's body, त्यसपछि इट के हुन्छ, can climb tree and eat fruits like berries। It के हुन्छ, यहाँ के हुन्छ तपाईँको लभ्स चाहिँ हुन्छ, के हुन्छ, लभ्स चाहिँ हुन्छ। त्यसपछि इज के हुन्छ, लभ्स, त्यसपछि यहाँ चाहिँ तपाईँलाई दिएको छ टु it के हुन्छ, के मन पराउँछ त, फिस एन्ड हनी चाहिँ त्यो हुन्छ। It's hind leg के हुन्छ, अब यसरी चाहिँ तपाईँलाई चाहिँ जम्मै दिएको छ। अब मैले चाहिँ तपाईँलाई चाहिँ यसको डिटेलमा चाहिँ तपाईँलाई सल्युसन चाहिँ गराउँदैछु। यहाँ हेर्नुहोस् त, लास्टतिर आऊ त के दिएको छ यता आउनुहोस् त। ल, अब यो लास्टै हो, त्यसपछि तपाईँको यो भिडियो पनि सक्छ। ल, अब मैले चाहिँ तपाईँलाई चाहिँ जुन भनिदिएँ नि त्यसलाई नै यता रिटर्न फर्ममा लेखेको छु। यता हेर्नुहोस् त, त्यहाँ is an, त्यसपछि नो आर्टिकल चाहिँ दिएको थियो थिएन त, यहाँ के हुन्छ, एन चाहिँ लगाइदिनु होला, किनभने एनिमल छ त ए चाहिँ के हुन्छ, उच्चारण हुन्छ त ए लाग्छ त। त्यसपछि it can be, मैले क्यान भनेको थिएँ थिएन, it can be found in black। कस्तो कस्तो त्यो बियर छ, कुन कुन त्यो के रङमा पाउँछ त, ब्ल्याक भयो कालो रङमा, त्यसपछि ब्राउन खैरो रङमा, त्यसपछि वाइट सेतो कलरमा पनि पाउँछ पोलर बियर। ल, यता हेर्नुहोस् त, त्यसपछि it has sharp teeth, त्यसको के हुन्छ त, कस्तो हुन्छ, त्यो तिखो खालको दाँतहरू हुन्छ। त्यसपछि अ लट अफ फोर, त्यसपछि अन it's body, त्यसपछि उसकोमा के हुन्छ, स्केलहरू पनि हुन्छ, विभिन्न किसिमको लाइनहरू चाहिँ कोरेको हुन्छ त्यो बियरको। त्यसपछि it can climb tree and eat fruit like berry छ, त्यो यहाँ छ। त्यसपछि यहाँ अन मैले प्रयोग गरेको छु छैन, अन, इन, एट त्यो दिएको छ, इन, एट, अन पनि दिएको छ, तर त्यहाँ के गर्नुपर्छ, अनको चाहिँ प्रयोग गर्नुपर्छ। It loves to eat fish and honey, उसलाई चाहिँ के मनपर्छ त, त्यो फिस मनपर्छ, माछा मनपर्छ, त्यसपछि हनी मनपर्छ, त्यो मधुमक्खीको हुन्छ नि त्यो। त्यसपछि it's hands legs make के हुन्छ, it stand on its own like human beings। अब it hands legs, अब उसको चाहिँ खुट्टा के हुन्छ त, मान्छे जस्तो नै हुन्छ, जसले चाहिँ के गर्छ त, उसलाई मान्छे जस्तै नै हिँड्न चाहिँ सहयोग गर्छ भन्न खोजिएको छ। सो यसरी चाहिँ हाम्रो चाहिँ यो जम्मै चाहिँ कम्प्लिटली चाहिँ सेट चाहिँ यो सकेको छ। ल, अब सो तपाईँहरूलाई चाहिँ आज मैले चाहिँ तपाईँहरूलाई चाहिँ डिटेलमा यो जति पनि यो जुन बिएलई मोडल क्वेसन 2081बाट जुन इस्युड बाई एनइबीद्वारा जुन गरेको जुन यो मोडल क्वेसन छ, त्यसलाई मैले चाहिँ तपाईँलाई डिटेलमा चाहिँ तपाईँलाई चाहिँ व्याख्या चाहिँ गरिदिएको छु। सो तपाईँहरूलाई चाहिँ कहीँ कतै अप्ठ्यारो छ भने, तपाईँलाई कहीँ कतै चाहिँ बुझ्नु भएन भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र यो चाहिँ आज चाहिँ यो इङ्ग्लिसको चाहिँ पहिलो चाहिँ भिडियो हुने भएकाले यसमा मलाई चाहिँ हरेक कुराहरू चाहिँ तपाईँलाई चाहिँ के गर्नु पर्यो त, विस्तारमा नै सम्झाउनु पर्ने भएकाले यो भिडियो चाहिँ अलि लामो नै भइदिएको छ। तर तापनि तपाईँलाई चाहिँ राम्रै चाहिँ हेर्नुभयो भने, बेसिक कन्सेप्चुअली चाहिँ तपाईँले चाहिँ बुझ्नुभयो भने मलाई लाग्दैन कि तपाईँलाई चाहिँ परीक्षाको लागि चाहिँ रट्टा हान्नुपर्छ, तपाईँलाई चाहिँ त्यो धेरै चाहिँ याद गर्नुपर्छ। तपाईँले कन्सेप्चुअली चाहिँ पढ्दै जानुभयो भने मलाई लाग्दैन कि तपाईँलाई त्यति चाहिँ मिहिनेत गर्नुपर्छ। तपाईँले चाहिँ प्याराग्राफ चाहिँ बुझिहाल्नुभयो, ग्रामरबाट चाहिँ बुझिहाल्नुभयो, रिअर्डर खालको चाहिँ त्यो हुन्छ त्योहरू चाहिँ बुझिहाल्नुभयो भने, अथवा त्यो हरेक जुन क्वेसनहरूलाई चाहिँ राम्ररी चाहिँ बुझ्दै जानुभयो भने मलाई लाग्दैन कि तपाईँहरूले चाहिँ कहीँ कतै चाहिँ अप्ठ्यारो चाहिँ हुनेछ। सो अब मलाई विश्वास छ कि तपाईँहरूले चाहिँ यो भिडियोले पक्कै पनि चाहिँ तपाईँले चाहिँ हेल्प चाहिँ गर्नेछ। सो भिडियो मन परेको छ भने तपाईँलाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल, यो भिडियोलाई चाहिँ के गरिदिनु होला त, लाइक र यो च्यानललाई तपाईँले के गर्न सक्नुहुन्छ त, आफ्नो साथीसँग सेयर पनि गर्न सक्नुहुनेछ। ल, अब म भेट्नेछु तपाईँहरूलाई चाहिँ यस्तै खालको क्लास 8 को इङ्ग्लिसको सेट 1 देखि अब म चाहिँ तपाईँलाई चाहिँ स्टार्ट गर्नेछु। र यो चाहिँ तपाईँको त्यो सिडिसीले तयार पारेको एउटा नमुना प्रश्नपत्र। ल, अब म तपाईँलाई चाहिँ भेट्नेछु अर्को नयाँ भिडियो लिएर। सो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। ल, thank you.